योभन्दा प्रिभियस भिडियोमा हामीले ऱ्याङ्क अफ म्याट्रिक्सको बारेमा हेरिसकेको छौँ। आजको यो भिडियोमा हामी एप्लिकेसन अफ ऱ्याङ्कको बारेमा पढ्न गइरहेको छौँ। Application of rank in linear equations। हामीलाई के दिएको हुन्छ भन्दाखेरि कुनै पनि लिनियर इक्वेसन दिएको हुन्छ। भन्नुको मतलब इक्जाम्पलको लागि x plus y plus z equals to 5, त्यसै गरी यस्तै अर्को इक्वेसन दिएको हुनसक्छ हैन। त्यसै गरी अर्को इक्वेसन दिएको छ भनेपछि जस्तै यहाँ तिनवटा इक्वेसन दिएको छ र यो इक्वेसन कन्सिस्टेन्ट छ कि छैन भनेर सोध्छ हैन। म यो क्वेसन पनि लेखिदिइहाल्छु। यो गिभन इक्वेसनहरू कन्सिस्टेन्ट छ कि छैन र कन्सिस्टेन्ट छ भने यसलाई सल्भ पनि गर्नु भनेर भन्छ। मैले तपाईहरुलाई अगाडिको भिडियोमा भनिसकेको छु, कन्सिस्टेन्ट भन्नुको मतलब के हो त? ह्याभिङ सोलुसन हैन। एक्स वाई र जेड को भ्यालु निकाल्न सकिन्छ भने त्यस्तोलाई हामीले कन्सिस्टेन्ट भनेर भन्छौँ। कन्सिस्टेन्ट भनेको ह्याभिङ सोलुसन र इनकन्सिस्टेन्ट भनेको नो सोलुसन भनेर हामीले प्रिभियस भिडियोमा हेरिसकेको छौँ। र कन्सिस्टेन्ट हुँदा पनि दुईवटा कन्डिसन हुन्थ्यो हैन। एउटा भनेको युनिक सोलुसन आउँथ्यो हैन, अगाडि हामीले लेखिसकेको छौँ, त्यही भएर मैले रफली लेखेको। एउटा युनिक सोलुसन आउँथ्यो कि त के आउँथ्यो, इन्फाइनाइट सोलुसन आउँथ्यो, इन्फाइनाइट सोलुसन आउँथ्यो भनेर हामीले हेरिसकेको छौँ। यो भिडियोमा यसलाई नै हामीले अलिकति डिटेलमा हेर्छौँ र कस्तो कन्डिसनमा कन्सिस्टेन्ट आउँछ, कस्तो कन्डिसनमा इन्कन्सिस्टेन्ट आउँछ भन्ने कुरा पनि हामी यसमा हेर्छौँ है। ल, यसमा कसरी क्वेसन सोध्छ भनेर म क्वेसन लेखिदिन्छु अनि कसरी सल्भ गर्ने भनेर त्यसको स्टेप पनि लेखिदिन्छु। त्यो स्टेप लेखिसकेपछि तपाईँले सबै क्वेसन चाहिँ त्यसरी गर्न सक्नुहुन्छ। ल, यसबाट हेर्नु ल, एप्लिकेसन जम्मा एउटै एप्लिकेसन हो। यसको एप्लिकेसन के हो त भन्दाखेरि लिनियर इक्वेसनको कन्सिस्टेन्सी चेक गर्ने र कन्सिस्टेन्ट छ भने यसको सोलुसन निकाल्ने हैन। यसको एप्लिकेसन भनेको यही नै हो। तपाईहरुलाई क्वेसन चाहिँ यसरी सोध्छ, क्वेसन चाहिँ यसरी सोध्छ अनि हामी यसको कसरी सल्भ गर्ने भनेर स्टेप पनि लेख्छौँ। Test the consistency of the given equation, of the given equations and solve them if possible. If possible भन्नुको मतलब चाहिँ कन्सिस्टेन्ट छ भने सल्भ गर्नु भन्न खोजेको है। क्वेसन चाहिँ यसरी सोध्छ अनि क्वेसन यस्तो दिएको हुन्छ। अहिले चाहिँ म गर्दिनँ यो क्वेसन, म सुरुमा स्टेप लेखिदिन्छु अनि यही क्वेसन पछि गरिदिन्छु है। यो स्टेप लेखिसकेपछि यसरी छ, minus x plus two y plus z equals to 4 भनेर छ। त्यसै गरी three x plus y minus four z equals to 0 भनेर इक्वेसन दिएको छ। अब हेर्नु, यो इक्वेसनलाई कसरी सल्भ गर्ने भनेर स्टेप्स है। अहिले चाहिँ म स्टेप मात्र लेखिदिन्छु, यो सोलुसन होइन, स्टेप याद गर्ने। अनि यो स्टेप याद गरिसकेपछि चाहिँ हामी जस्तो सुकै क्वेसन पनि कन्सिस्टेन्सी चेक गर्ने। कन्सिस्टेन्सी चेक गरेर तिन खालको हाम्रो केसेसहरू आउन सक्छ। एउटा भनेको युनिक सोलुसन, अर्को इन्फाइनाइट सोलुसन, अर्को नो सोलुसन। त्यसको लागि हामी कन्डिसन पनि लेख्छौँ र यदि कन्सिस्टेन्ट छ भने त्यसलाई हामी सल्भ पनि गर्छौँ है। यति कुरा यस्तो तरिकाले क्वेसन सोधेको हुन्छ। सबैभन्दा सुरुमा स्टेप्स, सबैभन्दा सुरुमा हामीले के गर्छौँ त भन्दाखेरि write the given equation in matrix form, write the given equation in matrix form. ल हेर्नु त, म्याट्रिक्स फर्म भनेको कस्तो फर्म हो? एएक्स इक्वल्स टु बी हैन, एएक्स इक्वल्स टु बी को फर्ममा, वेयर ए भनेको के छ त? कोफिसिएन्टको म्याट्रिक्स। हेर्नु त, कोफिसिएन्ट भनेको कति छ? 2 -1 3 -1 2 1 3 1 -4 भनेर छ। त्यसै गरी एक्स भनेको कति हुन्छ? एक्स वाइ जेड भनेर छ, एक्स वाइ जेड भयो। त्यसै गरी बी भनेको हेर्नु त कन्सटेन्टहरू भयो हैन, 8 4 0 भनेको चाहिँ कन्सटेन्ट भयो। सबैभन्दा सुरुमा हामीले यसरी म्याट्रिक्स फर्ममा लेख्छौँ र यो म्याट्रिक्सलाई हामीले के भन्छौँ अरे? कोफिसिएन्ट म्याट्रिक्स भन्छौँ। यसलाई हामीले भन्छौँ कोफिसिएन्ट म्याट्रिक्स। ल, दोस्रो स्टेपमा हामी निकाल्छौँ अगमेन्टेड म्याट्रिक्स हैन, राइट the augmented matrix. अब अगमेन्टेड म्याट्रिक्स कसरी लेख्ने भनेर हामीले प्रिभियस भिडियोमा हेरिसक्यौँ। यो चाहिँ कोफिसिएन्ट म्याट्रिक्स र यो कन्स्टेन्टको म्याट्रिक्स, यो दुईटालाई हामीले सँगै लेख्यौँ भने त्यसलाई हामीले अगमेन्टेड म्याट्रिक्स भनिन्छ भनेर भनेको थिएँ। र त्यहाँ मैले के पनि भनेको थिएँ भन्दाखेरि पछि ऱ्याङ्क पढ्दाखेरि हामी अगमेन्टेड म्याट्रिक्सको युज गर्छौँ भनेर पनि भनेको थिएँ है।
ल, भन्नुको मतलब यसलाई हामीले कसरी लेख्न सकिन्छ? ए is to be भनेर लेख्न सकिन्छ। र कोफिसिएन्ट म्याट्रिक्स र कन्सटेन्टवाला म्याट्रिक्सलाई चाहिँ हामीले के गर्नुपर्छ? मर्ज गरेर लेख्ने। 2 minus 1 3 minus 1 2 1 3 1 minus 4 भन्ने, अनि यहाँनिर इस टूवाला साइन दिने, 8 4 0। यसलाई हामीले भन्छौँ अगमेन्टेड म्याट्रिक्स। हामीले के गर्यौँ? सुरुमा म्याट्रिक्स फर्ममा लेख्यौँ, अनि म्याट्रिक्स फर्मबाट अगमेन्टेड म्याट्रिक्स बनायौँ। त्यस पछाडि थर्ड स्टेप छ। थर्ड स्टेपमा हामीले ऱ्याङ्क निकाल्नुपर्छ है। ऱ्याङ्क निकाल्न हामीले प्रिभियस भिडियोमा मजाले गरिसकेको छौँ। Find the rank of augmented matrix है। यो अगमेन्टेड म्याट्रिक्सको के गर्ने? ऱ्याङ्क निकाल्ने। यो म्याट्रिक्सको ऱ्याङ्क निकाल्न सकिन्छ। अब यो म्याट्रिक्सको ऱ्याङ्क निकाल्ने र अर्को ए म्याट्रिक्सको पनि ऱ्याङ्क निकाल्ने। Find the rank of augmented matrix and matrix A है। म्याट्रिक्स ए को पनि ऱ्याङ्क निकाल्ने। अब डबल डबल निकालिरहनु पर्दैन। अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क निकाल्ने बित्तिकै यति भनेको त ए हो नि त, होइन? भनेपछि ए को ऱ्याङ्क पनि अटोमेटिक आइहाल्छ क्या, तपाईँहरूले टेन्सन लिनै पर्दैन। ए is to बीको अथवा अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क निकाल्ने बित्तिकै अटोमेटिक ए को पनि ऱ्याङ्क यहाँबाट निकाल्न सकिन्छ। ल, दुइटैको ऱ्याङ्क चाहिँ निकाल्ने। दुइटैको ऱ्याङ्क निकालिसकेपछि कसरी निकाल्ने भन्ने कुरा हो। तपाईँहरूले नर्मल तरिकाले निकाल्न पाउनु भएन, नर्मल फर्मबाट निकाल्न पाउनु भएन। युजिङ रो एचोलन फर्म है। रो एचोलन फर्मबाट चाहिँ निकाल्नुपर्छ। रो एचोलन फर्म भन्नुको मतलब के हो त? Only use elementary row transformation, ERT use गरेर हामीले रो एचोलन फर्मबाट चाहिँ के गर्ने? ऱ्याङ्क निकाल्ने। अब हेर्नु, फोर स्टेप भनेको एकदम इम्पोर्टेन्ट, यो भनेको सबैभन्दा important step, check for consistency. कुनै इक्वेसन कन्सिस्टेन्ट छ कि छैन भनेर कसरी थाहा पाउने त? हेर्नु त, यो रो भनेको ऱ्याङ्क भनेर बुझ्ने है। ऱ्याङ्क अफ ए चाहिँ यदि ऱ्याङ्क अफ ए चाहिँ ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्ससँग बराबर छैन भने यतिखेर हामी के भन्छौँ? इन्कन्सिस्टेन्ट। इन्कन्सिस्टेन्टको मिनिङ के हो त? No solution. यतिखेर चाहिँ त्यो सिस्टम अफ लिनियर इक्वेसनको सोलुसन हुँदैन। भन्नुको मतलब एक्स why जेडको भ्यालु हामीले निकाल्न सक्दैनौँ। त्यसै गरी अर्को कन्डिसन छ ऱ्याङ्क, यो भनेको रो भनेको ऱ्याङ्क हो है। ऱ्याङ्क अफ ए चाहिँ ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्ससँग बराबर छ र यो चाहिँ एन भनेको नम्बर अफ अननोन्स, एन भनेको number of unknowns. Number of unknowns भनेको चाहिँ कस्तो त भन्दाखेरि कुनै पनि इक्वेसनमा हेर्नुभयो भने यहाँ के छ हेर्नु त, नम्बर अफ अननोन्स भनेको अननोन भनेको एक्स why र जेड अननोन भयो भनेपछि नम्बर अफ अननोन तिनवटा छ। हेर्नु त, एक्स why Z छ नि त होइन, हाम्रो अननोन तिनवटा इक्वेसनमा, भनेपछि नम्बर अफ अननोन कति भयो त यो इक्वेसनको लागि चाहिँ तिनवटा भयो। अब चारवटा छ भने नम्बर अफ अननोन, अब एक्स why Z र पी पनि छ भने त्यो के भयो त? त्यो पनि अननोन भयो, चारवटा भयो होइन। हो, त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। भनेपछि यो कन्डिसनको लागि 3 भयो हो। अब यसरी चाहिँ ए को ऱ्याङ्क र अगमेन्टेड ऱ्याङ्क म्याट्रिक्सको ऱ्याङ्क र नम्बर अफ अननोन बराबर छ भने यो भनेको कन्सिस्टेन्ट हो। तर कन्सिस्टेन्टको कुन कन्डिसन त भन्दाखेरि युनिक सोलुसन। यो चाहिँ युनिक सोलुसनवाला कन्डिसन हो। भनेपछि एक्स why र जेडको एक एकवटा मात्र भ्यालु आउँछ, त्योभन्दा धेरै निकाल्न सकिँदैन। अर्को कन्डिसन, तिनवटा कन्डिसन हो जम्मा यसको। ऱ्याङ्क अफ ए चाहिँ ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्ससँग बराबर छ तर नम्बर अफ अननोन भन्दा सानो छ होइन, नम्बर अफ अननोन भन्दा सानो छ। जस्तै यो कन्डिसनमा नम्बर अफ अननोन 3 छ नि होइन, तर ऱ्याङ्क अफ ए र rank of A is to B चाहिँ 2 2 आयो भने के हुन्छ हेर्नु त, नम्बर अफ अननोन भन्दा कम्ती भयो ऱ्याङ्क हो। यस्तो कन्डिसनलाई हामीले के भन्छौँ? यो पनि कन्सिस्टेन्ट त कन्सिस्टेन्ट नै हो होइन, तर यसको सोलुसन चाहिँ इन्फाइनाइट सोलुसन आउँछ क्या, इन्फाइनाइट सोलुसन। यस्तो कन्डिसन भनेको चाहिँ इन्फाइनाइट सोलुसन आउने कन्डिसन हो र यो एकदम इम्पोर्टेन्ट छ, यो चेक तपाईँहरूले जान्नु पर्यो। अब जब हामीले यो चेक गरिसक्छौँ, यदि यो इक्वेसन कन्सिस्टेन्ट रहेछ भने यो सेकेन्ड र थर्ड फर्स्ट कन्डिसन आयो भने त यहीँनिर ओभर हुन्छ हाम्रो सोलुसन होइन। अब तपाईँहरूलाई सल्भ भनेको छ र यो दुईटा नम्बर 2 र नम्बर 3 कन्डिसन आयो भने चाहिँ हामीले के गर्छौँ त फाइभमा सल्भ if consistent, consistent छ भने सल्भ गर्ने बाई ब्याकवर्ड सब्सटिट्युसन। यो भनेको के हो अब हामी क्वेसनमै हेर्छौँ।
ब्याकवर्ड सब्सटिट्युसनबाट चाहिँ हामीले सल्भ गर्ने। यति भइसकेपछि तपाईँले एप्लिकेसन अफ म्याट्रिक्समा ऱ्याङ्क होइन, एप्लिकेसन अफ ऱ्याङ्क अफ म्याट्रिक्समा जस्तो सुकै क्वेसन दिए पनि तपाईँहरूलाई केही पनि गाह्रो हुँदैन। यति स्टेप चाहिँ जान्नु पर्यो। ल, अब यसलाई हामी सिधै क्वेसनबाट गर्दा बेटर होला। क्वेसनमा माथि जे क्वेसन थियो त्यही क्वेसन गरिदिन्छु है त। So the consistency of the following equations and solve them if possible. If possible भन्नुको मतलब के हो? कन्सिस्टेन्ट छ भने सल्भ गर्ने, कन्सिस्टेन्ट छैन भने त अब सोलुसन नआउने भयो है। क्वेसन यस्तो छ, माथिको सार्नु पनि भएको छ होला, त मैले फेरि लेखिदिएँ एकपल्ट। 3z equals to 8 minus x plus 2y plus z equals to 4, 3x plus y minus 4z equals to 0 भनेको छ। ल, सबैभन्दा सुरुमा हामीले के गर्छौँ त? Writing the given equation in matrix form. Writing the given equations in matrix form. ल, म्याट्रिक्स फर्ममा लेख्दाखेरि के हुन्छ त? एएक्स इक्वल्स टु बी वाला फर्ममा आउँछ, वेयर ए भनेको हेर्नु त कति हो? ए भनेको 2 -1 3 -1 2 1 3 1 -4, यो भनेको ए भयो। त्यसै गरी एक्स भनेको के छ हेर्नु त? एक्स वाइ जेड भनेर छ, small x small y small z भनेर छ। त्यसै गरी बी कति छ हेर्नु त? 8 4 0 होइन, 8 4 0 भनेर दिएको छ। ल, पहिलो स्टेप हामीले गरिसक्यौँ। दोस्रो स्टेप भनेको augmented matrix. The augmented matrix is, augmented म्याट्रिक्सलाई कसरी लेख्ने? ल, ए is to be, जुन भनेको 2 -1 3 -1 2 1 3 1 -4, त्यस पछाडि कन्सटेन्ट पनि लेख्नु पर्यो। यो चाहिँ कोफिसिएन्ट मात्र भयो। अब कन्सटेन्ट भनेको 8 4 0। ल, हामीले स्टेप नम्बर 2 सम्म त गरिसक्यौँ। अब हेर्नु त, स्टेप नम्बर 3मा के भन्छ? Find the rank of A is to B अथवा augmented matrix and matrix A होइन। म्याट्रिक्स ए र अगमेन्टेड म्याट्रिक्सको हामीले ऱ्याङ्क निकाल्नु पर्नेछ। के युज गरेर? एचेलोन फर्म है। तपाईँहरूले नर्मल फर्मबाट गर्छु भन्दा हुँदैन है, तपाईँहरूले यसलेबाटै गर्नु पर्यो। र एचेलोन फर्म भनेको रो अपरेसन मात्र लगाएर गर्नु पर्यो। ल हेर्नु त, अब हाम्रो सबैभन्दा फर्स्ट काम भनेको के थियो? जहिले पनि सबैभन्दा सुरुको काम भनेको चाहिँ हामीले यसलाई 1 बनाउनु पर्छ। अब यहाँनिर 1 कसरी बनाउन सकिन्छ होला? यहाँनिर -1 छ, -1 छ भनेपछि यसलाई र यसलाई रो 1 र रो 2लाई जोडिदिने हो भने त 2 माइनस 1 हुन्छ, जुन भनेको 1 हुन्छ। भनेपछि यसलाई कसरी लेख्न सकिन्छ? यहाँ इक्विभ्यालेन्सको साइन दिनु पर्यो है। मैले कतै कतै झुकेर इक्वल्स टु दिएँ भने पनि तपाईँहरू इक्वल्स टु भनेर नझुकिने, यहाँ इक्विभ्यालेन्सै हुन्छ जहिले पनि। ल, अब हेर्नु त, यहाँ मैले के गर्ने त भन्दाखेरि रो वानलाई चाहिँ row one plus row two, row one plus row two गर्दा के हुन्छ? 2 माइनस 1 हुन्छ अनि यहाँनिर 1 आउँछ। हाम्रो मेन टार्गेट भनेको त यसलाई 1 बनाउने हो। ल, यो 1 भयो, यहाँनिर पनि 1 भयो, यहाँ 4 भयो र यहाँ 8 प्लस 4 भनेको 12 भयो। ल, सेकेन्ड रोमा केही फरक भएन, 1 minus 1 2 1 4 3 1 minus 4 0। ल हेर्नु त, अब यो 1 आइसक्यो। यो 1 आइसकेपछि के गर्ने? यसलाई 0 बनाउनु पर्यो र यसलाई पनि 0 बनाउनु पर्यो। यसको लागि स्टेप के छ त? ल, अब आर टूलाई 0 बनाउनुको लागि R two plus R one गरिदिने, 0 भइहाल्छ। आर थ्रीलाई 0 बनाउन चाहिँ R three minus three R one गरिदिने, यो पनि 0 हुन्छ। फर्स्टमा फर्स्ट रोलाई हामीले केही गरेको छैन, जस्ताको तस्तै लेखिदिने। सेकेन्ड रोलाई हेर्नु त, 1 माइनस 1 0 हुन्छ। त्यस पछाडि टू, यो 1 minus 1 0, 1 plus two गर्दाखेरि यो थ्री हुन्छ, किनकि जोडेको हो है टू are two र R one. 4 plus 1 5 भयो, 12 प्लस 4 गर्दा 16 भयो। अब यो आर थ्रीमा चाहिँ थ्री are one घटाएको होइन, थ्री are one घटाउँदा three minus three into one 0 हुने भयो होइन। त्यसै गरी वान माइनस थ्री कति हुन्छ? यहाँ माइनस टू हुने भयो। माइनस फोर माइनस 12 भनेको यहाँ माइनस 16 हुने भयो।
र 0 माइनस 12 इन्टु 3 भनेको माइनस 36 हुने भयो। ल, यो क्यालकुलेसन चाहिँ तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ है। एकछिन टाइम लिएर, कसैले क्यालकुलेसन छिटो गर्न सक्नुहुन्न भने चाहिँ टाइम लिएर गर्न सक्नुहुन्छ। ल, अब हेर्नु त, यो 0 आइसक्यो। अब हामीले के गर्ने? सेकेन्ड लाइनमा मुभ गर्ने र यसलाई 1 बनाउने। अब यसलाई 1 कसरी बनाउन सकिन्छ होला? यहाँ 3 छ, यहाँ माइनस 2 छ हैन। रो 2 र रो 3लाई जोडिदिने हो भने त यहाँ 1 आउँछ हैन। तपाईँहरूले चाहिँ यसरी दिमाग लगाउन सक्नुहुन्छ है, नत्र यसलाई तपाईँले 3ले डिभाइड गरिदिन्छु भन्दा पनि भयो। रो 2लाई चाहिँ 3ले डिभाइड गरिदिन्छु भन्दा पनि हुन्छ। तर 3ले डिभाइड गर्नुभयो भने यहाँ पनि 5/3 आउँछ, यहाँ 16/3 आउँछ, अनि क्यालकुलेसन अलिकति टेडियस लेन्दी हुन जान्छ। त्यही भएर चाहिँ कता सजिलो बाटो छ त्यतातिर जाने। यहाँ डिभाइड गर्छु भन्दा पनि तपाईँहरूको मिस्टेक हुन्छ भनेको चाहिँ होइन है, मजाले गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्, मेरै तरिका फलो गर्नुपर्छ भन्ने चाहिँ छँदै छैन। ल हेर्नु त, अब हामीले आर टूलाई के गर्ने त? R two plus R three गरिदिने होइन, R two plus R three गरिदिने। आर टू भनेको यहाँनिर 0 छ, 3 माइनस 2 भनेको 1 हुन्छ, 5 माइनस 16 भनेको माइनस 11 हुने भयो, 16 माइनस 36 भनेको यहाँ माइनस 20 हुने भयो। रो थ्रीलाई केही गरेकै छैन, यसलाई जस्ता हो तस्तै लेखिदिने। ल, अब यति भइसकेपछि हाम्रो काम के गर्छ हेर्नु त, यो 1 आइसक्यो। अब योदेखि तलकोलाई के गर्ने त? 0 बनाउने। एकदम सजिलो छ, स्टेप चाहिँ तपाईँहरूलाई मजाले पर्फेक्टली याद हुनु पर्यो। अब हेर्नु त, आर थ्री भनेको के छ त? R three plus two R two गरिदिने होइन। यसो गरेपछि यो 0 हुन्छ। फर्स्ट रोलाई चलाएकै छैन, सेम लेख्ने। सेकेन्ड रोलाई पनि चलाएकै छैन, सेम लेख्ने। थर्ड रो भनेको के छ हेर्नु त, टु are two जोडिदिने होइन। यसमा टु are two जोडिदिँदा यो पनि 0 भयो। माइनस 16मा टु are two गर्दा कति हुन्छ हेर्नु त, minus 16 plus 22, sorry minus 22 गर्दाखेरि माइनस 38 आयो होइन, यहाँ माइनस 38 आयो। त्यसै गरी यहाँ 36 छ, 36लाई पनि गर्नुहोस् हेर्नु त, 36 plus two into minus 20 भनेपछि 40 76 आयो, माइनस 76 आयो। ल, अब यो गरिसकेपछि हामी फेरि यता मुभ गर्ने, थर्ड लाइनमा हेर्ने, माइनस 38 छ, यसलाई पनि के गर्ने त? 1 बनाउनु पर्यो। अब यसलाई 1 बनाउनुको लागि के गर्न सकिन्छ भन्दाखेरि एकदम सजिलो छ। आर थ्रीलाई के गरिदिने त? आर थ्रीलाई माइनस 38ले डिभाइड गरिदिने। यसो गर्दाखेरि यहाँ 1 1 4 12, फर्स्ट रोमा केही चेन्ज आएन, सेकेन्ड रोमा केही चेन्ज आएन, केही गरेकै छैन। थर्ड रोमा 38, माइनस 38ले डिभाइड गर्दा यहाँ 0 0, यहाँनिर 1 भयो र यहाँनिर 2 भयो। ल, यहाँसम्म त हामीले अगाडिको भिडियोमा पढिसकेको छौँ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा आयो है, हामीले यहाँनिर 3 नम्बरको स्टेप सकिसक्यौँ। हेर्नु त, फाइन्ड the rank. अब यो ऱ्याङ्क निकाल्नु छ, जे होस् हामीले एचोलन फर्म गरिसक्यौँ। अब ऱ्याङ्क निकाल्नु पर्नेछ के के को हेर्नु त, अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क निकाल्नु पर्नेछ र ए को ऱ्याङ्क निकाल्नु पर्नेछ। अब एचोलन फर्ममा तपाईँहरूलाई ऱ्याङ्क निकाल्न थाहा छँदैछ। एचोलन फर्ममा ऱ्याङ्क भनेको के हो त? नन जिरो रोज होइन। एचोलन फर्ममा म यहाँ फेरि पनि लेखिदिन्छु, ऱ्याङ्क भनेको नन जिरो रोज, जतिवटा नन जिरो रोज छन् त्यो भनेको ऱ्याङ्क हो। अब हेर्नु, अगमेन्टेड म्याट्रिक्स भनेको कति हो त? अगमेन्टेड म्याट्रिक्स भनेको त यो पुरै म्याट्रिक्स भनेको अगमेन्टेड म्याट्रिक्स होइन। यो पुरै म्याट्रिक्स भनेको के हो त? अगमेन्टेड म्याट्रिक्स अथवा ए is to be भनेको यो पुरै हो। हो, यो पुरैको ऱ्याङ्क कति हुन्छ हेर्नु त, नन जिरो रो एउटा पनि छैन यहाँ पनि होइन। यो 1 पनि 1 4 12 छ, 0 1 minus 1 minus 20 0 0 1 2। हेर्नु त, यहाँ पनि एउटा पनि नन जिरो रोज कुनै पनि छैन, ए सरी जिरो भन्ने रोज कुनै पनि छैन, नन जिरो रोज तिनवटै नन जिरो छ। भनेपछि ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्स कति भयो त? देयरफोर ऱ्याङ्क अफ, अथवा सर्टकटमा लेखिदिन्छु म, rank of A is to B भनेको 3 भयो। अब हामीलाई चाहिएको छ ऱ्याङ्क अफ ए। अब हेर्नु त, ए भनेको कति हो त? ए भनेको अब यतिलाई मात्रै हेर्नु पर्यो क्या। अगमेन्टेडको लागि हेर्दाखेरि चाहिँ हामीले सबैलाई हेर्ने हो। अब हामीले ए को लागि मात्रै हेर्दैछौँ भने यति म्याट्रिक्स मात्रै हेर्ने। अब हेर्नु त, यति म्याट्रिक्स हेर्दा पनि नन जिरो रोज कतिवटा छ? तिनवटै रोज भनेको नन जिरो छ होइन, कुनैमा पनि जिरो मात्र भएको रो कुनै छैन। भनेपछि हो, यो ए म्याट्रिक्सको पनि ऱ्याङ्क कति भयो त? 3 नै भयो, किनकि यहाँनिर यहाँ जिरो भएको भए चाहिँ 2 हुन्थ्यो, किनकि एउटा जिरो रो आयो। तर यहाँनिर हामीसँग के छ त? 1 छ होइन। भनेपछि यसलाई पनि जिरो रो भन्न पाएन, एउटा न एउटा नन जिरो हुने बित्तिकै यो नन जिरो रो भइहाल्यो। भनेपछि ऱ्याङ्क अफ ए पनि 3 आयो, 3 भनेर आयो।
त्यसै गरी नम्बर अफ अननोन पनि चाहियो। अब number of unknowns, number of unknowns भनेको तपाईँले इक्वेसनबाट देख्न सक्नुहुन्छ। इक्वेसनमा हेर्नु त अननोन्स कतिवटा छ। अननोन्स भनेको यहाँ एक्स भयो, वाइ भयो, जेड भयो, तिनवटा अननोन छ भनेपछि नम्बर अफ अननोन पनि 3 भयो। अब हेर्नु त यहाँनिर के छ, rank of A equals to rank of augmented matrix equals to number of unknowns. Number of unknowns यो कन्डिसन आयो। यो कन्डिसन आएपछि हामी यहाँ चेक गर्ने कुन कन्डिसनमा मिल्यो, कन्सिस्टेन्ट एन्ड युनिक सोलुसनमा मिल्यो भनेपछि हाम्रो एन्सर के हुने भएछ, therefore the given system of linear equation is consistent and has unique solution, हैन, युनिक सोलुसन। ल हामीले के गर्यौँ त, कन्सिस्टेन्सी चेक गर्यौँ। क्वेसनले हामीलाई के भनेको छ हेर्नु त, सो the consistency अथवा चेक the consistency अथवा टेस्ट the consistency जे भनेर सोधे पनि हामीले कन्सिस्टेन्सी चेक गर्यौँ र यो भनेको युनिक सोलुसन आउने रहेछ भनेर थाहा भयो। अब कन्सिस्टेन्ट छ भने हामीले के गर्न सक्छौँ, यसको भ्यालु पनि निकाल्न सक्छौँ, सल्भ पनि भनेको छ हैन। हो, अब हामीले सल्भ गर्ने, कसरी सल्भ गर्ने त भन्दाखेरि ब्याकवर्ड सब्स्टिट्युसन भनेको छ। ल यसको मिनिङ के हो भनेर बुझौँ। अब यहाँनिर हेर्नुभयो भने सबैभन्दा लास्टमा यो भनेको एक्स को भ्यालु हो, यो भनेको वाई को भ्यालु हो, यो भनेको जेड को भ्यालु हो। सबैभन्दा अन्तिममा हेर्नुभयो भने 1 into z equals to 2 भयो। अब हेर्नु है, नाउ सबैभन्दा अन्तिममा हेर्नु त के हुन्छ, ब्याकवर्ड भनेको अन्तिमबाट सब्स्टिट्युट गर्दै गर्दै आउने भन्न खोजेको। 1 into z equals to 2 भयो भनेपछि अथवा जेड इक्वल्स टु 2 भयो। अब योभन्दा माथि y minus 11 z equals to minus 20, हेर्नु त कति सजिलो छ। Sorry, y minus 11 z equals to कति छ त, माइनस 20 छ। अब जेडको भ्यालु 2 आइसक्यो भनेपछि y minus 11 into 2 equals to minus 20 or y equals to minus 20 plus 22 equals to 2 आयो। त्यसै गरी अब फर्स्टमा हेर्नु त, x plus y plus 4z equals to 12 हुन्छ। X plus y plus 4z equals to 12 भयो। एक्स निकाल्नु पर्नेछ, y को भ्यालु 2 आइसक्यो, प्लस 4 इन्टु हेर्नु त जेड कति छ, 2 छ, इक्वल्स टु 12 भयो। Or x plus 10 equals to 12 or x equals to 2 भनेपछि हामीसँग x comma y comma z को भ्यालु कति आयो त, 2 कमा 2 कमा 2 आयो। यो चाहिँ हाम्रो के भयो त, युनिक सोलुसन। युनिक भनेको हेर्नु त एक्स वाइ जेड को भ्यालु 2 2 2 बाहेक अरू केही हुनै सक्दैन हैन। तपाईँहरूले अरू भ्यालु खोज्छु भन्नुभयो भने पनि भेटिँदै भेटिँदैन। यो भनेको चाहिँ हाम्रो युनिक सोलुसन भयो। ल अब अरू दुईवटा केसेसहरू आउने पनि क्वेसनहरू गरौँ एक एकवटा हैन। अहिले यो केसेस आउने क्वेसन भयो, अब एउटा यो दुईटा मध्ये एउटा केस हैन, यो दुईटै क्वेसन चाहिँ म गरिदिन्छु। अनि यस्तो खालको क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, एकदम यो स्ट्रिक्टली स्टेप फलो गर्नुभयो भने कुनै पनि क्वेसन बिग्रिने चान्स नै हुँदैन। ल नेक्स्ट क्वेसन, अब यो क्वेसन नम्बर 1 भयो। अब क्वेसन नम्बर 2 पनि हेर्नुहोस्। क्वेसन नम्बर 2, अब म त्यो लामो क्वेसन लेख्दिनँ, डाइरेक्ट इक्वेसन मात्र लेख्छु है त। Plus 2z equals to 4, 3x plus y plus 4z equals to 6, x plus y plus z equals to 1 भनेर छ। ल यसको पनि हामीले कन्सिस्टेन्सी चेक गर्ने हो, अनि पोसिबल छ भने यसको पनि हामीले निकाल्नु पर्नेछ भ्यालुजहरू है। ल सबैभन्दा सुरुमा writing the given equation, writing the given equations in matrix form, जुन भनेको ax equals to b को फर्ममा लेख्ने, वेयर a भनेको हेर्नु त कति हुन्छ, 1 minus 1 2 3 1 4 1 1 1 हुने भयो। त्यसै गरी x भनेको x y z हुने भयो र b भनेको चाहिँ 4 6 1 हुने भयो है।
अब यसलाई फेरि केमा राखेर लेख्ने? Augmented matrix. The augmented matrix is, ल अगमेन्टेड म्याट्रिक्स हेर्नु त, A is to B equals to, यसलाई हेर्नुभयो भने यो सुरुमा कोफिसियन्ट म्याट्रिक्स हुन्छ, यो भनेको कोफिसियन्ट म्याट्रिक्स हो, 1 1 1 भयो। अब यो कन्सटेन्ट होइन, यो कन्सटेन्टवाला म्याट्रिक्स पनि हामीले के गर्ने त? लेख्नु पर्यो। ल यसलाई यसरी लेख्नुहोस्, जुन भनेको 4 6 1 4 6 1 भनेर लेख्ने। ल अब यति भइसकेपछि नेक्स्ट स्टेप के छ त? नेक्स्ट स्टेप भनेको यसलाई होइन रो एचलन फर्मबाट सल्भ गर्ने र यसको चाहिँ ए is to be र ए को चाहिँ हामीले ऱ्याङ्क निकाल्नु पर्ने हुन्छ। ल हेर्नु त, हामीलाई सबैभन्दा सुरुमा 1 चाहिएको, अलरेडी यहाँ 1 छँदैछ भनेपछि अब योभन्दा तलको भ्यालुजहरूलाई चाहिँ हामीले 0 बनाउनु पर्ने हुन्छ। 0 बनाउनको लागि R2 भनेको चाहिँ R2 minus 3 R1 भयो। त्यसै गरी R3 भनेको चाहिँ R3 minus R1 हुने भयो। ल हेर्नु त, यो फर्स्ट रोलाई हामीले केही गरेकै छैन, 1 माइनस 1 2 4 छँदैछ। सेकेन्ड रोलाई हेर्नु त, R2 minus 3 R1, R2 minus 3 R1 गरेको छ, यो 0 भयो। R2 minus 3 R1 गर्दाखेरि यहाँ 4 भयो होइन। R2 minus 6 गर्दाखेरि 4 माइनस 6 हुन्छ, जुन भनेको माइनस 2 हुने भयो। त्यसै गरी यहाँ 6 माइनस 4 3 12 भनेको यहाँनिर माइनस 6 आउने भयो। त्यसै गरी R3 minus R1 छ, 1 माइनस 1 0 भयो, 1 माइनस माइनस 1 भनेको 2 भयो, 1 माइनस 2 भनेको माइनस 1 भयो, 1 माइनस 4 भनेको माइनस 3 भयो। ल अब यो 0 आइसक्यो, यो 1 आइसकेपछि यो दुईटा तलको 0 आइसकेपछि हाम्रो काम के हो त? सेकेन्ड रोको अब यो यसलाई हामीले 1 बनाउनु पर्यो। ल यसलाई 1 बनाउन के गर्न सकिएला? यसलाई 1 बनाउनको लागि हामीले अरू कुनै हामीसँग उपाय छैन, यसलाई 4ले नै डिभाइड गरिदिउँ है त। अब रो टूलाई चाहिँ हामीले के गरिदिउँ त? 4ले डिभाइड गरिदिने, 1 आइहाल्छ। Is to 4 भयो। यसलाई 4ले डिभाइड गरिदिनु भयो भने यहाँ 0, यहाँ 1 भयो, यहाँ माइनस 1 बाई 2 भयो, यहाँ भनेको माइनस 3 बाई 2 भयो होइन, माइनस 6 बाई 4 भनेको। लास्ट रोलाई हामीले केही गरेकै छैन, यो भनेको जस्ताको त्यस्तै छ। ल अब यो 1 आइसक्यो भने के गर्ने? यसलाई 0 बनाउनु पर्यो। ल हेर्नु त, 0 कसरी बनाउने? R3 भनेको के हुन्छ? R3 minus 2 R2 हुने भयो होइन। यसो गर्दाखेरि यो 2 जिरोमा जान्छ। फर्स्ट रोलाई केही गरेकै छैन, जस्ताको तस्तै लेखिदिने। सेकेन्ड रोलाई पनि केही गरेकै छैन, यसलाई पनि जस्ताको तस्तै लेखिदिने। र थर्ड रो के हुने भयो हेर्नु त, 0 छँदैछ, यो 2 माइनस 2 इन्टु 1 भनेको 0 हुने भयो। र यहाँनिर minus 1 minus 2 into R2 भनेको माइनस 1 बाई 2 छ, माइनस 1 प्लस 1 भयो, यो पनि 0 नै आउने रहेछ। त्यसै गरी यहाँनिर अर्को हेर्नु त, minus 3 minus 3 minus 2 times R2 भनेको माइनस 3 बाई 2 होइन, यो 2 र यो 2 काटियो, 3 plus 3 minus 3 plus 3, यो पनि 0 आयो। अब हामीले अगमेन्टेड म्याट्रिक्स र म्याट्रिक्स ए को ऱ्याङ्क निकाल्नु पर्यो है। अगमेन्टेड म्याट्रिक्स भनेको यो टोटललाई हामीले अगमेन्टेड म्याट्रिक्स भन्छौँ होइन। भनेपछि rank of augmented matrix कति आयो त? Number of non zero rows है। नन जिरो रोज भनेको यो तलको त जिरो रो भयो, यसलाई गन्न पाइएन, भनेपछि एउटा दुईटा, rank of A is to B भनेको 2 आयो। अब ऱ्याङ्क अफ म्याट्रिक्स ए हेर्नु त, म्याट्रिक्स ए भनेको कति हो? म्याट्रिक्स ए भनेको यतिलाई मात्रै हेर्नु पर्यो होइन, यो भयो, त्यस पछाडि यो इलिमेन्ट भएको म्याट्रिक्स चाहिँ के हो त? म्याट्रिक्स ए हो। हामीले इस टूदेखि राइटको हेर्न पाइएन होइन, त्यो भनेको अगमेन्टेड म्याट्रिक्स भयो। हामीले यति मात्रै हेऱ्यौँ भने हेर्नु त, यहाँ पनि लास्ट रो भनेको जिरो रो छ, यसलाई गन्न पाइएन, बाँकी रहेको दुईवटा रो भनेको चाहिँ के हो त? यसको ऱ्याङ्क हो। भनेपछि ऱ्याङ्क अफ ए भनेको पनि 2 आयो। Number of unknowns, number of unknowns कति छ? 3 छ, किनकि एक्सवाइजेड अननोन छ हामीसँग होइन। अब हेर्नु त यहाँनिर के देखियो त? हियर यो रो भनेको rank, rank of augmented matrix equals to rank of matrix A is less than number of unknown होइन, किनकि यो 2 2 छ, यो 3 छ, त्यही भएर less than number of unknowns।
यो कन्डिसन भनेको के हो त? Therefore the given system of linear equation, given system of linear equation, linear equation भनेको ल एकपल्ट हेरौँ है माथि। ल यहाँनिर हेर्नुहोस् त के छ, यो दुईटा बराबर छ र less than number of unknown छ भने म्याट्रिक्स कन्सिस्टेन्ट त हुन्छ तर यसको सोलुसन युनिक हुँदैन, इन्फाइनाइट हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। Therefore the given system of linear equation is consistent, consistent छ and has infinite number of solution अथवा इन्फाइनाइट सोलुसन्स हैन, इन्फाइनाइट सोलुसन्स हुन्छ। अब इन्फाइनाइट सोलुसन भनेको कस्तो त भन्दाखेरि अघिकोमा हेर्नुभयो भने तपाईँले 1 1 1 भनेको एउटा युनिक सोलुसन थियो, तर अब यहाँ तपाईँले हेर्नुहुन्छ भने जेडको भ्यालु जे पनि हाल्न पाइन्छ क्या। यहाँनिर जुन हाम्रो यो जेडको लागि यहाँनिर कुनै कन्सटेन्ट आउनु पर्थ्यो, यहाँ कन्सटेन्ट आएको छैन र यहाँ पनि जिरो नै आएको छ भनेपछि अथवा यो कन्डिसन आउने बित्तिकै तपाईँहरूले के बुझ्ने, सोलुसन इन्फाइनाइट हुन्छ र जेडको भ्यालु हामीले जुनै कन्सटेन्ट पनि लिन पाउँछौँ भनेर चाहिँ याद गर्नुभयो भने हुन्छ है। ल now let z equals to constant, एउटा कुनै कन्सटेन्ट लिने भन्नुको मतलब माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म तपाईँले जेडको भ्यालु जे पनि हाल्न पाउनुहुन्छ हैन। माइनस 50 हाले पनि भयो, 20 हाले पनि भयो, 5 हाले पनि भयो, 3 हाले पनि भयो, माइनस 1.5 हाले पनि भयो, जति पनि हाल्न पाउनुहुन्छ त्यसले चाहिँ के गर्छ त यो इक्वेसनलाई सेटिस्फाई गर्छ। ल अब जेडको भ्यालु हामीले के भनेको छौँ भने अब वाइको भ्यालु निकाल्ने, वाइको भ्यालु कसरी निकाल्ने, यहाँ x sorry y minus 1 by 2 z equals to minus 3 by 2 हुन्छ हैन। हेर्नु त y minus 1 by 2 z equals to minus 3 by 2 भयो। अब यो जेड भनेको के छ, or y minus k by 2 equals to minus 3 by 2 or y equals to k by 2 minus 3 by 2 or y equals to 1 by 2 common तान्दा k minus 3 भयो। Y को भ्यालु यति आयो। अब x को भ्यालु पनि निकाल्नु पर्ने छ। हेर्नु त x को भ्यालु हामीले यो फर्स्ट रोबाट निकाल्न सकिन्छ, x minus y plus 2z equals to 4, x minus y plus 2z equals to 4 or x minus y भनेको हेर्नु कति छ, k by 2 minus 3 by 2 छ, माइनस छ भनेपछि यहाँ माइनस k by 2 हुने भयो र प्लस 3 बाई 2 हुने भयो, प्लस 2 z भनेको के छ equals to 4 or x equals to अब यो सबैलाई यता आरएचएसमा लाने, 4 minus 3 by 2 plus k by 2 minus 2k or x equals to 4 2 जा 8 माइनस 3 भनेको 5 बाई 2 एलसिएम लिँदा र यो माइनस कति आउँछ 3k by 2 आउँछ। X equals to 1 by 2 common आयो, यो भनेको 5 माइनस 3k। ल हामीले x y z को भ्यालु निकाल्यौँ। हेर्नु त x को भ्यालु यति आयो, y को भ्यालु यति आयो र z को भ्यालु के आयो। अब इन्फाइनाइट सोलुसन भनेको कस्तो हो त भन्दाखेरि तपाईँले यहाँ k को भ्यालु जस्तै 5 राख्नुभयो भने z equals to 5 भयो। अब y को भ्यालु यहाँ 5 राख्ने, त्यसै गरी x को भ्यालु यहाँ 5 राख्ने, त्यसो गर्दाखेरि x y z को जति भ्यालु आउँछ त्यसले सेटिस्फाई गर्छ इक्वेसनलाई। एकपल्ट चेक गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी k को भ्यालु जति पनि राख्न पाउनुभयो, माइनस इन्फिनिटीदेखि इन्फिनिटीको बिचको जति भ्यालु पनि तपाईँले राख्नुभयो भने चाहिँ गिभन इक्वेसन जुन हाम्रो यो गिभन सेट अफ इक्वेसन छ यो सबैलाई सेटिस्फाई गर्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने बेटर। अब क्वेसन नम्बर 3 हेरौँ। जति सक्दो म्याक्सिमम क्वेसनहरू म तपाईँहरूलाई गराउन खोज्छु। ल क्वेसन नम्बर 3 मा छ x plus y plus z equals to minus 3, 3x plus y minus 2z equals to minus 2, 2x plus 4y plus 7z equals to 7 भनेर दिएको छ। ल सबैभन्दा सुरुमा यसलाई हामीले writing the given equation in matrix form, writing the given equations in matrix form है, यो गिभन इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्ने। म्याट्रिक्स फर्म भनेको ax equals to b को फर्ममा लेख्ने, वेयर a भनेको कति छ त हेर्नु त, a भनेको 1 1 1 3 1 माइनस 2 2 4 7 दिएको छ। त्यसै गरी x भनेको कति छ, x y z दिएको छ। त्यसै गरी b भनेको चाहिँ 3 माइनस 2 7 भनेर दिएको छ। ल यति कुरा भयो।
Next step, augmented matrix. The augmented matrix is, हेर्नु त अगमेन्टेड म्याट्रिक्स के हुन्छ, ए is to be भनेको कोफिसिएन्ट म्याट्रिक्स जुन भनेको 1 1 1 3 1 -2 2 4 7 भयो, is to constant हामीसँग 3 -2 7 छ, 3 -2 7 है। अब यति भइसकेपछि यसको ऱ्याङ्क निकाल्नु पर्यो। ल अब ऱ्याङ्क निकाल्नतिर जाउँ है, एकदम सजिलो छ, म अब अलिक छिटो गरिदिन्छु। सबैभन्दा सुरुको 1 छ, यो 1लाई हामीले 1 नै दिने किनकि हामीलाई चाहिएकै 1 छ। योभन्दा तलकोलाई हामीले अब 0 बनाउनु पर्यो। 0 बनाउनको लागि हेर्नु त R2 भनेको R2 minus 3 R1, त्यसै गरी R3 भनेको R3 minus 2 R1। ल हामीले फर्स्ट रोलाई केही गरेकै छैन, जस्ताको तस्तै छोड्न सक्छौँ। योदेखि तल माइनस 3 R1 गरेको छौँ भनेपछि यो 0 भयो, 1 माइनस 3 माइनस 2 भयो, माइनस 2 माइनस 3 माइनस 5 भयो, माइनस 2 माइनस 9 भनेको माइनस 11 भयो। ल एकपल्ट चेक गरौँ है, यो minus 2 minus 3 into 3 गर्दाखेरि हामीसँग यहाँ कति हुने भयो, माइनस 2 माइनस 3 R1 हुँदाखेरि R2 minus 3 R1, sorry यहाँ माइनस 3 रहेछ है। क्वेसन अलिकति यहाँनिर क्वेसन लेख्दाखेरि यहाँ ठिकै छ, यहाँ चाहिँ माइनस 3 लेख्न बिर्सेको रहेछु है मैले, मिलाउनु होला। ल यो कति भयो त, minus 2 minus 3 into minus 3 गर्दाखेरि माइनस 2 प्लस 9 गर्दाखेरि यहाँनिर प्लस 7 आयो है, यहाँ प्लस 7 चाहिँ आउने रहेछ। त्यसै गरी यसलाई 0 गर्नको लागि यहाँ 0 भइहाल्यो, माइनस 2 R1 गरेको छौँ, 4 माइनस 2 2 नै हुने भयो, 7 माइनस 2 भनेको 5 हुने भयो, 7 माइनस माइनस 6 भनेको चाहिँ कति हुन्छ त, यो 13 हुने भयो है। ल यो सल्भ गर्नु होला, मैले अलिक छिटो छिटो गरिदिएँ किनकि जस्ट क्यालकुलेसन मात्र छ। यस पछाडि हेर्नु त यो फर्स्टलाई हामीले 1 बनायौँ, योदेखि तल 0 पनि बनायौँ। अब के गर्ने त, सेकेन्ड रोमा आउने र यसलाई के गर्नु पर्यो, यसलाई हामीले 1 बनाउनु पर्नेछ। ल 1 कसरी बनाउन सकिन्छ, 1 बनाउन यहाँनिर कुनै होइन रो जोडेर बनाउन सकिँदैन, त्यही भएर डाइरेक्ट डिभाइड बाई माइनस 2 गरिदिने। रो टूलाई के गरिदिने त, row 2 divide by minus 2 गरिदिने, जुन भनेको यहाँ 1 1 1 3 माथि केही चेन्ज हुने भएन। माइनस टूले डिभाइड गर्दा यहाँ 0, यहाँ 1, यहाँ 5 बाई 2, यहाँ चाहिँ माइनस 7 बाई 2 भयो। त्यस पछाडि अन्तिम रोमा पनि केही चेन्जेस छैन, ल यो 13 नै भयो। यस पछाडि हाम्रो अर्को काम भनेको के हो, यसलाई 1 बनाइसकेपछि योदेखि तलको यसलाई 0 बनाउनु पर्ने हुन्छ, जुन भनेको R3 equals to R3 minus 2 R2 है। माथिको रोलाई कुनै चेन्ज छैन, यो रोमा पनि कुनै चेन्ज छैन, 5 by 2 minus 7 by 2। अब आर थ्रीमा चेन्ज छ है, यो भनेको 2 माइनस 2 0 हुन्छ, यो भनेको 5 minus 2 into 5 by 2, हेर्नु त यो पनि 0 आउने रहेछ। त्यसै गरी अर्को कति छ, 13 minus minus 7 by 2 into 2 होइन, यो र यो काट्यो, 13 प्लस 7 गर्दाखेरि यहाँनिर 20 आउने भयो। ल अब यति भइसकेपछि हामीले के गर्ने त, यहाँनिर सक्यो हाम्रो स्टेप होइन, योभन्दा फरवर्ड हामी केही पनि गर्न सक्दैनौँ। योभन्दा तल यसलाई 0 बनाउनु पर्थ्यो, यसलाई 1 बनाउनु पर्थ्यो, अब यो अलरेडी 0 आइसकेको छ भनेपछि यसलाई हामीले अब फर्दर केही पनि गर्नु परेन। अब यति गर्नु, अब यहाँसम्म सकिएपछि हाम्रो काम के हो त, ऱ्याङ्क निकाल्ने होइन। अब हेर्नु है, rank of augmented matrix. Augmented matrix भनेको यो पुरै म्याट्रिक्स अगमेन्टेड म्याट्रिक्स हो। यसमा नन जिरो रोज हेर्नु त कतिवटा छ, एउटा दुईटा तिनवटा छ नन जिरो रोज। यो पुरैलाई हेर्ने है, पुरैलाई हेर्दाखेरि नन जिरो रोज भनेको एउटा दुईटा तिनवटा छ, भनेपछि rank of augmented matrix 3 भयो। त्यसै गरी ऱ्याङ्क अफ ए हेर्नु त, ए भन्ने म्याट्रिक्स कति हो त, ए भन्ने म्याट्रिक्स त यति मात्र हो होइन, यहाँसम्म मात्र हो ए म्याट्रिक्स त। यसको ऱ्याङ्क हेर्नुभयो भने नन जिरो रोज कतिवटा छ, जम्मा दुईटा छ, किनकि लास्ट रो भनेको के छ हेर्नु त, लास्ट रो भनेको जिरो रो छ, यसलाई गन्न पाइएन, यो र यो दुईटा गर्नु पर्यो, जुन भनेको ऱ्याङ्क कति छ, 2 छ। अब ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्स र ऱ्याङ्क अफ म्याट्रिक्स ए यो दुईटा बराबर छैन, बराबर नहुने बित्तिकै यो सोलुसन इन्कन्सिस्टेन्ट भयो है। Row of Augmented matrix is not equals to row of A, so the given set of equation, so the given system of linear equation भन्दा राम्रो, system of linear equations is inconsistent. Inconsistent भन्नुको मतलब नो सोलुसन। नो सोलुसन भनिसकेपछि यसलाई हामीले सल्भ गर्न जरुरी छैन। ल, यो चाहिँ तिनवटै टाइपको क्वेसनहरू कम्प्लिट भयो है। ल हेर्नु त, यो तिनवटै टाइपको, यो टाइपको पनि इन्कन्सिस्टेन्टवाला, युनिक सोलुसनवाला पनि भयो र इन्फाइनाइट सोलुसनवाला पनि क्वेसन सल्भ भयो। ल, अझै फर्दर एक दुईवटा क्वेसन हामी यसमा अझै गर्छौँ, एक्स्ट्रा क्वेसनहरू। ल, क्वेसन नम्बर 4, तपाईँलाई कहिलेकाहीँ तिनवटा इक्वेसन नभएर चारवटा इक्वेसन पनि दिन सक्छ। जस्तै 3x plus 3y plus 2z equals to 1, x plus 2y equals to 4, 10y plus 3z equals to minus 2, 2x minus 3y minus z equals to 5। यहाँनिर हेर्नुभयो भने हामीसँग भेरिएबल अथवा अननोन्स जम्मा तिनवटा छ। अननोन तिनवटा भए पनि हामीसँग इक्वेसन कतिवटा छ त? चारवटा छ। यस्तो क्वेसन पनि कुनै फरक छैन, गर्ने तरिका एकदम सेम छ हैन। यसलाई हामीले कुनै एक्स्ट्रा नलेज बिना पनि गर्न सक्छौँ है, जति हामीले पढेको छौँ त्यही नलेजबाट गर्न सकिन्छ। ल, writing the given equation, writing the given equations in matrix form. ल, यो इक्वेसनलाई अब हामी म्याट्रिक्स फर्ममा लेख्छौँ, जुन भनेको ax equals to b भयो, और a भनेको हेर्नु त कति छ, a भनेको वेयर भनौँ, where a equals to 3 3 2 1 2 0। हेर्नु त यहाँनिर z छैन, त्यही भएर 0 हाल्ने। यहाँनिर x छैन, x नभएको कारणले गर्दा के गर्ने त, x छैन भने x को ठाउँमा चाहिँ 0 हाल्ने। 10 3 भयो। अब यहाँनिर सबै छ 2 माइनस 3 माइनस 1। ल, यो चाहिँ a भयो। त्यसै गरी क्यापिटल X भनेको कति छ, x y z। Unknown त चारवटा इक्वेसन हुँदाखेरि अननोन पनि चारवटै हुन्छ भन्ने चाहिँ होइन है। चारवटा अननोन छ, चारवटा इक्वेसन छ, तर तिनवटा मात्र अननोन छ। र b भनेको कति छ हेर्नु त, 1 4 1 4 माइनस 2 र 5 भनेर दिएको छ। ल, हामीले म्याट्रिक्स फर्ममा लेख्यौँ। म्याट्रिक्स फर्ममा लेखिसकेपछि augmented matrix, the augmented matrix is, augmented matrix पनि बनाउने एकदम सजिलो छ। सुरुमा कोफिसिएन्ट म्याट्रिक्स हेर्ने। कोफिसिएन्ट म्याट्रिक्स भनेको 3 3 2 1 2 0 0 10 3 2 माइनस 3 माइनस 1। अब त्यसबाट कन्सटेन्टहरू लेख्ने, यता 1 छ, यहाँ 4 छ, माइनस 2 छ र यहाँनिर 5 छ। यसलाई हामीले भन्यौँ अगमेन्टेड म्याट्रिक्स। ल, अब यति निकालिसकेपछि हामीले के गर्न सकिन्छ, एचलन फर्मबाट सल्भ गर्न सकिन्छ। सबैभन्दा सुरुमा यसलाई 1 बनाउनु पर्यो। 1 कसरी बनाउने, यो रो र यो रो इन्टरचेन्ज गरिदिने बित्तिकै हेर्नु त, यो रो र यो रो इन्टरचेन्ज गरिदिने, यो 1 माथि आइहाल्छ हैन, डिभाइड बाई 3 गरिरहनु परेन। अब यस्तो कन्डिसन एभाइलेबल भएन भने चाहिँ डिभाइड बाई 3 गर्न सक्नुहुन्छ। R1 र R2 लाई इन्टरचेन्ज गरिदिने, जुन भनेको यहाँ 1 2 0 4 आयो, यहाँ 3 3 2 1 आयो, यहाँ 0 10 3 माइनस 2 आयो, 2 माइनस 3 माइनस 1 यहाँ 5 आयो। ल, अरू कामहरू त अब यस पछाडि के हो, यो 1 आइसक्यो भनेपछि यसलाई 0 बनाउने र यसलाई 0 बनाउने, यो त अलरेडी 0 छँदैछ। ल, यसको लागि अब R2 भनेको R2 minus 3R1 गर्ने र R4 भनेको चाहिँ R4 minus 2R1 गर्ने। फर्स्ट रो सेम छँदैछ, सेकेन्ड रोमा हेर्नु त माइनस 3 R1 गरेको छ, यो 0 भयो, 3 माइनस 6 भनेको माइनस 3 भयो, 2 यो भनेको 2 नै भयो, 1 माइनस 4 3 12 भनेको माइनस 11 भयो। ल, त्यसै गरी यो थर्ड रोमा केही चेन्ज गरेको छैनौँ, यसलाई जस्ताको तस्तै राख्ने। फोर्थ रोमा हेर्नु त R4 minus 2R1 भनेको छ, R4 minus 2R1, भनेपछि यो त 0 भयो, 3 माइनस 4 माइनस 7 भयो, माइनस 1 माइनस 1 नै भयो, 5 माइनस 8 भनेको माइनस 3 भयो। ल, अब यति भइसकेपछि हामीले फर्स्ट रो फर्स्ट कोलुमलाई यहाँनिर 0 0 बनाइसक्यौँ। अब हाम्रो काम भनेको सेकेन्ड रोमा आउने भनेपछि यसलाई के गर्ने त अब 1 बनाउने। ल, यसलाई 1 कसरी बनाउन सकिएला भन्दाखेरि यसलाई माइनस 3ले डिभाइड गरिदिने, अरू कसै कुनै तरिकाले छैन हैन, इन्टरचेन्ज गर्ने खालको कुनै छैन, त्यही भएर के गरिदिने त डिभाइड बाई माइनस 3 गरिदिने। R2 भनेको R2 divide by minus 3 भयो। यहाँ 1 2 0 4 0 माइनस 3ले डिभाइड गर्दाखेरि यहाँ 1 भयो, यहाँ माइनस 2 बाई 3 भयो भने यहाँनिर अब यो के भयो अलिकति माइनस 2 बाई 3 भयो, यहाँनिर कति हुन्छ त 11 बाई 3 हुने भयो। अब थर्ड रोलाई हामीले केही गरेकै छैन, यसलाई केही गर्नु परेन, 0 माइनस 7 माइनस 1 र माइनस 3 भयो। ल, अब यो 1 आयो, यो 1 आइसकेपछि हाम्रो काम के हो त यसलाई पनि 0 बनाउने, यसलाई पनि 0 बनाउने। कसरी 0 बनाउन सकिन्छ भन्दाखेरि R3 भनेको R3 minus 10 R2, त्यसै गरी R4 भनेको R4 plus 7 R2 हैन। ल, फर्स्ट रोलाई केही गरेकै छैनौँ, यसलाई जस्ताको तस्तै छोडिदिने। सेकेन्ड रोलाई पनि केही गरेकै छैन, यसलाई पनि जस्ताको तस्तै छोडिदिने र यहाँ 11 बाई 3 भयो। ल, थर्ड रोलाई हेर्नु त माइनस 10 R2 भनेको छ, यहाँ 0 0 नै भइहाल्यो, यहाँ पनि 0 भइहाल्यो, 10 माइनस 10 हुन्छ। ल, यो हेर्नु त कति हुन्छ 3 minus 2 by 3 minus 2 by 3 into 10 हुन्छ। यो गर्दाखेरि 3 प्लस 20 बाई 3 गर्दाखेरि 29 बाई 3 आउने भयो। मैले अलिकति मिस्टेक गरेँ, एकपल्ट हेर्नुहोस् है। ल, यहाँनिर 29 बाई 3 नै हो। त्यसै गरी यो कति हुन्छ माइनस 2 माइनस 10 इन्टु R2 भनेको 11 बाई 3, जुन भनेको माइनस 2 माइनस 110 बाई 3 गर्दाखेरि माइनस 116 बाई 3 आउने भयो। यहाँ माइनस 116 बाई 3 हो। त्यसरी नै R4लाई हेर्नुहुन्छ भने यहाँ 0 0 माइनस 17 बाई 3 र 68 बाई 3 भनेर चाहिँ आउँछ। ल, अब यति भइसकेपछि हाम्रो काम के हो, सेकेन्ड रोको पनि काम सकियो। सेकेन्ड रोको काम सकेपछि हामी थर्ड रोमा आउँछौँ र यसलाई के गर्नु पर्यो, अब यसलाई 1 बनाउनु पर्यो। यसलाई 1 बनाउन के गर्ने, मल्टिप्लाई गरिदिने 3 बाई 29ले। R3 के भनेको के हो त 3 बाई 29 R3 हैन। R3लाई के गर्ने त 3 बाई 29ले मल्टिप्लाई गरेपछि 3 3 काटिन्छ, 29 29 काटिन्छ र यहाँनिर 1 आउँछ। यो भनेको 1 2 0 4 0 1 माइनस 2 बाई 3 र 11 बाई 3 जस्ताको तस्तै भयो। यहाँ यो पनि जस्ताको तस्तै छ। अब हेर्नु त 29 by 3 into 3 by 29 भनेको 1 हुन्छ, भनेपछि यहाँनिर 1 आउने भयो र यसलाई मल्टिप्लाई गर्नुभयो भने यहाँबाट चाहिँ माइनस 4 आउँछ। कसरी भन्दाखेरि माइनस 116 by 3 into 3 by 29 गर्नुभयो भने यो चाहिँ 4 आउने भयो है, माइनस 4 आउने भयो। ल, अब यहाँनिर हेर्नुभयो भने यो पनि 1 आइसक्यो, योभन्दा तलकोलाई अब 0 बनाउनु पर्छ। यो यसलाई एक स्टेप मैले लेखिहालेँ यहाँनिर 68 बाई 3। ल, यो 1 आयो, यो 1 आउनुको मतलब योभन्दा तलकोलाई हामीले अब 0 बनाउनु पर्ने छ। 0 बनाउनुको लागि के गर्न सकिन्छ, R4 भनेको चाहिँ R4 plus 17 by 3 R3 गर्न सकिन्छ। हेर्नु त माइनस 17 बाई 3 छ यहाँ, अनि यसलाई प्लस 17 बाई 3 गरियो भने त के गर्न सकिन्छ, यसलाई 0 बनाउन सकिन्छ। ल, सुरुको तिनवटा रो केही पनि फरक छैन, जस्ता तस्तै लेख्ने 0 1 माइनस 2 बाई 3 11 बाई 3 0 0 1 माइनस 4 भयो, यहाँ पनि 0 0, यहाँ पनि 0 भयो। ल, यो हेर्नु त 68 by 3 plus 17 by 3 into minus 4, यो गर्नुभयो भने कति आउँछ, यो पनि 0 आउँछ। ल, यो भनेको हाम्रो फाइनल फर्म भयो। अब योभन्दा तल हामीले गर्ने ठाउँै छैन। अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि यहाँनिर सरी, यो मैले मेटाइछु, यो चाहिँ मेटाउन खोजेको। अब यहाँनिर हेर्नुभयो भने ऱ्याङ्क निकाल्नु पर्यो। Rank of augmented matrix. Augmented matrix भनेको यो सब हैन, यो टोटल म्याट्रिक्सलाई हामीले अगमेन्टेड म्याट्रिक्स भन्ने हो, जति पनि देख्नु भएको छ। यहाँनिर नन जिरो रोज, यो पहिलो रो नन जिरो, सेकेन्ड पनि नन जिरो, थर्ड पनि नन जिरो, तर फोर्थ भनेको जिरो छ। त्यही भएर नन जिरो रोज तिनवटा छ, rank of augmented matrix 3 भयो। त्यसै गरी ऱ्याङ्क अफ म्याट्रिक्स ए हैन, म्याट्रिक्स ए भनेको कति हो त? यो फर्स्टको म्याट्रिक्स भनेको म्याट्रिक्स ए हो हैन, यहाँसम्म मात्र। अब तपाईहरुले बुझिसक्नुभयो होला। ल, यो भनेको चाहिँ हाम्रो म्याट्रिक्स ए हो, यतिलाई चाहिँ म्याट्रिक्स ए भन्छौँ। यो भन्नुको मतलब यसको पनि हेर्नु त, ऱ्याङ्क भनेको यो नन जिरो, यो पनि नन जिरो, यो पनि नन जिरो, तर यो भनेको जिरो छ। नन जिरो तिनवटा भयो, त्यही भएर 3 भयो। अब number of unknowns, number of unknowns जुनलाई मैले एन भने, नम्बर अफ अननोन्स कतिवटा छ हेर्नु त, यहाँनिर एउटा, दुईटा, तिनवटा हैन, तिनवटा अननोन्स छ, एक्स वाइ जेड, अरू कुनै छैन। भनेपछि नम्बर अफ अननोन्स पनि तिनवटा भयो। ल, अब यहाँनिर rank of augmented matrix equals to rank of A equals to number of unknown भन्नुको मतलब के हो? यो सोलुसन कन्सिस्टेन्ट छ, यो इक्वेसन कन्सिस्टेन्ट छ र यसको सोलुसन युनिक छ भन्ने कुरा हो। So the given system of linear equations is consistent and has unique solution. यसको सोलुसन युनिक हुने भयो। ल, अब युनिक सोलुसन छ भने यसको एन्सर पनि निस्किन्छ, भ्यालुजहरू पनि निस्किन्छ। भ्यालुज कसरी निकाल्ने हेर्नु त, यो फर्स्ट रो भनेको एक्स को भ्यालुहरू हो, यो वाई को भ्यालु हो, यो जेड को भ्यालु हो। भनेपछि जेड इक्वल्स टु कति आयो? -4 आयो। Here z equals to -4। त्यसै गरी y minus 2 by 3 z equals to 11 by 3, y minus 2 by 3 z equals to हेर्नु त 11 बाई 3 भनेर छ। Or y minus 2 by 3 z भनेको -4 equals to 11 by 3, or y equals to 11 by 3 minus 4 2 जा 8 बाई 3, जुन गर्दाखेरि 3 बाई 3 हुन्छ, or y equals to 1, or y equals to 1 आयो। ल, जेडको भ्यालु पनि आयो, वाइको भ्यालु पनि आयो। अब हामीले एक्सको भ्यालु निकाल्न बाँकी छ, जुन भनेको एक्स प्लस वाइ, यो त जेड त 0 रहेछ, x plus y equals to 4 लेख्न सकिन्छ। X plus y equals to 4 or x plus 1 equals to 4 or x equals to 3 भयो। भनेपछि यहाँबाट एक्स कमा वाइ कमा जेडको भ्यालु चाहिँ 3 कमा 1 कमा -4। यो भनेको चाहिँ हाम्रो फाइनल एन्सर हो। त्यही भएर तपाईहरुलाई चारवटा इक्वेसन दिए पनि नआत्तिकन गर्न सक्नुहुन्छ है। यहाँनिर अलिकति मिस्टेक भएको हेर्नु त, टु वाइ रहेछ ल, यहाँ एक्स प्लस टु वाइ चाहिँ रहेछ, गर्दाखेरि फोर माइनस टू गर्दाखेरि टू भयो, थोरै मिस्टेक भएछ किनकि यहाँनिर टु वाइ छ नि त होइन, यहाँ टु वाइ छ, त्यही भएर टु वाइ लेख्नु पर्यो है। ल, यसरी गर्नुभयो भने चाहिँ अझ होइन, यहाँ फेरि अझ मिस्टेक भएछ यहाँ लेख्न चाहिँ। एक्सको भ्यालु चाहिँ टू, वाइको भ्यालु चाहिँ वान र जेडको भ्यालु चाहिँ -4 है। ल, त्यसै गरी क्वेसन नम्बर 5, यो चाहिँ अलिकति एक्स्ट्रा क्वेसन हो, अलिकति स्पेसल क्वेसन हो, लेख्नु होला। For what value of lambda the equations x plus y plus z equals to 1, x plus 2y plus 4z equals to lambda, x plus 4y plus 10z equals to lambda square have a solution, solve them completely Completely for each cases. ल, यो क्वेसन अगाडिको क्वेसनहरूभन्दा कसरी डिफ्रेन्ट छ भन्ने कुरा हेरौँ है। अगाडिको क्वेसनमा हामीलाई सोलुसन छ कि छैन भनेर चेक गर्नु पर्थ्यो, तर अहिले के छ? Have a solution, होइन? यदि यो गिभन सेट अफ इक्वेसनको सोलुसन हुनको लागि यो ल्याम्डाको भ्यालु कति हुन्छ भनेर सोधेको छ। अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि given set of equation consistent छ कि छैन अथवा त्यसको सोलुसन छ कि छैन चेक गर्थ्यौँ हामी। अहिले चाहिँ यदि यो इक्वेसनको सोलुसन छ भने ल्याम्डाको भ्यालु कति हुन्छ भनेर सोधेको छ। अनि ल्याम्डाको भ्यालु निकालिसकेपछि सल्भ पनि गर्नु भनेको छ ल्याम्डाको भ्यालु राखेर है। त्यो क्वेसन सोधेको छ। अब गरौँ। गर्ने जस्तो सुकै क्वेसन दिए पनि मैले भनिसकेको छु, गर्ने तरिका सेम हो। The writing the given equation in matrix form, writing the given equation in matrix form. ल, म्याट्रिक्स फर्ममा लेख्ने अब सबैलाई, जुन भनेको एएक्स इक्वल्स टु बी वाला फर्म हो, वेयर ल ए भनेको कति छ हेर्नु त। ए भनेको 1 1 1 1 2 4 1 4 10 रहेछ। त्यसै गरी क्यापिटल एक्स भनेको चाहिँ एक्स वाइ जेड भनेर छ र बी भनेको कति छ त? 1 ल्याम्डा ल्याम्डा स्क्वायर भनेर दिएको छ। अब दोस्रो स्टेप थियो हामीसँग अगमेन्टेड म्याट्रिक्स निकाल्नु पर्यो। The augmented matrix is A is to B, जुन भनेको के छ हेर्नु त। ए भनेको कन्सटेन्ट म्याट्रिक्स भयो, सरी कोफिसिएन्ट म्याट्रिक्स भयो, 1 1 1 1 2 4 1 4 10 र is to यहाँ पनि is to, यहाँनिर बी भनेको 1 ल्याम्डा ल्याम्डा स्क्वायर। ल, अब हेर्नु त, फर्स्ट स्टेप भनेको हामीले यसलाई 1 बनाउने थियो, अलरेडी 1 छ, सजिलो भयो। के गर्ने त अब 1 आइसकेपछि योदेखि तलकोलाई 0 बनाउने। ल, 0 बनाउनको लागि R2 भनेको R2 minus R1 गर्ने, R3 भनेको के गर्ने त R3 minus R1 गर्ने। फर्स्ट रो केही पनि चेन्ज भएन, सेकेन्ड रोमा 0 2 minus 1 1 4 minus 1 3 र यो भनेको ल्याम्डा माइनस 1। त्यसै गरी R3 minus R1 1 minus 1 0 4 minus 1 3 10 minus 1 9 र यो भनेको ल्याम्डा स्क्वायर माइनस 1 भयो। ल, त्यस पछाडि अब सेकेन्ड रोमा आउने, फर्स्ट रोको काम सक्यो। अब सेकेन्ड रोमा आउँदाखेरि यसलाई 1 बनाउनु पर्थ्यो, अलरेडी 1 छ भनेपछि यसको तलको नम्बरलाई 0 बनाउने। कसरी 0 बनाउने? R3 भनेको R3 minus 2 sorry 3R2, 3R2 गर्ने। फर्स्ट रोमा केही चेन्जेस छैन, सेकेन्ड रोमा केही चेन्जेस हुने भएन, तर थर्ड रोमा हेर्नु त 3R2 गर्नुपर्ने छ, 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो। 9 माइनस 3R2 भनेको यो पनि 0 भयो हैन। यो 0 भइसकेपछि यो भनेको कति हुन्छ हेर्नु त, lambda square minus 1, lambda square minus 1 minus 3 R2 भनेको के छ? R2 भनेको ल्याम्डा माइनस 1 छ, यहाँनिर ल्याम्डा माइनस 1 गर्नु पर्यो। Lambda square minus 1 minus 3 lambda plus 3 lambda square minus 3 lambda plus 2। अब यसलाई सल्भ गरेर म डाइरेक्ट लेखिदिन्छु है। Lambda square minus 2 lambda minus lambda plus 2, lambda common आयो lambda minus 2 minus 1 common आयो lambda minus 2 lambda minus 1 lambda minus 2 है। भनेपछि यहाँ के लेख्नु पर्यो, अलिक ध्यान दिएर हेर्नु है, यो तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ यसमा। ल्याम्डा माइनस 1 र ल्याम्डा माइनस 2, यहाँ के गरेको R3 minus 3R2। R3 भनेको कति छ हेर्नु त, यहाँ R3 भनेको यो छ, R3 भनेको यो भयो हैन, माइनस माइनस हैन 3 3 R2 भनेको lambda minus 1 lambda minus 1 हैन। अनि यसलाई फर्दर सल्भ गरेर अलिकति सिम्प्लिफाइड फर्ममा चाहिँ डाइरेक्ट यहाँ लेखेको हैन। अब यत्रो हरेकको लागि यो स्टेप गर्नको लागि त अलिक लेन्दी हुन्छ, त्यही भएर डाइरेक्ट यो लेखिदिने है त, डाइरेक्ट लेखिदिनु भयो भने सजिलो हुन्छ। ल अब हेर्नु ल, यहाँनिर एउटा राम्रो क्वेसन म तपाईँहरूलाई सोध्छु। क्वेसन के हो त भन्दाखेरि यहाँनिर ऱ्याङ्क अफ A is to B, rank of A is to B अथवा अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क कति हुन्छ? अब यसो हेर्दाखेरि हैन, यो पनि नन जिरो देखिन्छ, यो पनि नन जिरो देखिन्छ, यो पनि नन जिरो देखिन्छ भनेर यहाँ हामीले के भन्न सक्छौँ त? हेर्दाखेरि त 3 जस्तो देखिन्छ, तर नहुन पनि सक्छ, म एकछिनमा भन्छु। यहाँनिर हेर्नुभयो भने ल्याम्डाको भ्यालु 1 छ भने हेर्नु त, ल्याम्डाको भ्यालु 1 हाल्दाखेरि के हुन्छ? यो तलको सबै जिरो हुन्छ, किनकि यो पनि जिरो हुन्छ। तलको सबै जिरो भइसकेपछि ए is to बीको ऱ्याङ्क त 3 हुने भएन, 2 हुने भयो हैन, किनकि यो तलको सबै जिरो भएपछि त हैन यो दुईटा मात्र नन जिरो हुन्छ। त्यसै गरी ल्याम्डाको भ्यालु 2 हुँदा पनि के हुन्छ त? यो तलको सबै जिरो हुन्छ, त्यही भएर यतिखेर पनि 2 हुन्छ। अब ल्याम्डाको भ्यालु 1 र 2 देखि बाहेक अरू कुनै, जस्तै 5 छ भने त यहाँनिर 5 हाल्नुभयो भने कति हुन्छ? 5 minus 1 4 into 5 minus 3 2 गर्दा 12 हुन्छ। अब यतिखेरको केसमा फेरि के हुन्छ त? यसको ऱ्याङ्क भनेको 3 हुन्छ, किनकि नन जिरो रो भनेको तिनवटा बन्छ हैन। हो, अब के गर्ने त हैन, के गर्ने भन्ने कुरा हामीलाई केले दिन्छ? यहाँनिर हेर्नुहोस् त, have a solution भनेको छ। Have a solution, solution हुँदाखेरि हुनाको केस भनेको के हो? जहिले पनि सोलुसन हुनको लागि हामीसँग एउटा इम्पोर्टेन्ट कन्डिसन थियो, ऱ्याङ्क अफ ए चाहिँ rank of A is to बीसँग बराबर हुनै पर्छ सोलुसन आउनको लागि। अब हेर्नु ल, ऱ्याङ्क अफ ए कति छ त? ऱ्याङ्क अफ ए भनेको यहाँनिर हेर्नु त ल, ऱ्याङ्क अफ ए कति छ? ऱ्याङ्क अफ ए त 2 मात्र देखियो। हेर्नु है, ऱ्याङ्क अफ ए कति देखियो? 2 देखियो, किनकि यो अन्तिममा त 0 0 छ, यसलाई त हेर्नै पाइएन। भनेपछि ऱ्याङ्क अफ ए भनेको त यी दुईटा रो मात्र नन जिरो छ। ऱ्याङ्क अफ ए 2 छ भने ऱ्याङ्क अफ अर्गु आगो sorry rank of augmented matrix पनि कति हुनु पर्यो? यो पनि 2 नै हुनु पर्यो। ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्स पनि 2 नै हुनु पर्यो, 3 हुन पाएन। हो, त्यो कन्डिसन, यो कन्डिसनबाट चाहिँ हामीले के लेख्न सक्छौँ? यो टोटल अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क पनि 2 नै हो भन्नु पर्यो। किन भन्दाखेरि have a solution भनेको छ। सोलुसन हुनको लागि ए को ऱ्याङ्क र अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क भनेको चाहिँ सेम हुनुपर्छ। ए को ऱ्याङ्क यहाँनिर 2 छ, त्यो कारणले गर्दाखेरि अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क पनि 2 नै हुनु पर्यो। अब हेर्नुहोस् है, यहाँनिर इम्पोर्टेन्ट कुरा आउँछ, ल्याम्डाको भ्यालु निकाल्नु पर्नेछ। अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क 2 हुनको लागि के हुनुपर्छ? यो तलको भ्यालु 0 आउनुपर्छ। 0 आएन भने त अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क त 3 भइहाल्यो। भनेपछि ल्याम्डा निकाल्नको लागि हामीले के गर्नुपर्ने रहेछ? यो क्वान्टिटीलाई चाहिँ हामीले 0 लेख्नु पर्ने रहेछ। ल, एकपल्ट यसलाई म राम्ररी लेखिदिन्छु। Here the rank of A भनेको कति छ? 2 छ। For given system of equation to have solution, solution हुनको लागि के हुन्छ त भन्दाखेरि ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्स भनेको ऱ्याङ्क अफ एसँग बराबर हुन जरुरी छ। भनेपछि के आयो त? ऱ्याङ्क अफ अगमेन्टेड म्याट्रिक्स भनेको पनि 2 हुनु पर्यो, हैन, हुनै पर्यो, किनकि 2 भएन भने त rank of matrix A 2 हुन्छ, अनि rank of augmented matrix 3 भयो भने 2 is not equals to 3, यो भनेको त इन्कन्सिस्टेन्सीतिर गयो। भनेपछि अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क चाहिँ 2 नै हुनु पर्यो। अब अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क 2 हुनको लागि त यो 0 हुनु पर्यो, हैन, यो 0 हुनु पर्यो। ल, सच that यो 2 कतिखेर हुन्छ त भन्दाखेरि such that lambda minus 1 र ल्याम्डा माइनस 2 0 हुनै पर्यो। अब आइदर अर गरेर लेखेर निकाल्न सकिन्छ। Either lambda minus 1 equals to 0 or lambda equals to 1 or lambda minus 2 equals to 0 or lambda equals to 2। ल, ल्याम्डाको भ्यालु चाहिँ हामीले 1 र 2 भनेर निकाल्यौँ। अब ल्याम्डाको भ्यालु निकालिसकेपछि फर्स्ट क्वेसन सक्यो, find the value of lambda भनेको छ, सक्यो। Solve them completely for each cases भनेको छ। अब सल्भ पनि गर्नु भनेको छ। सल्भ गर्नको लागि हामीले ल्याम्डाको भ्यालु निकाल्यौँ। अब ल्याम्डाको भ्यालु राखेर यसलाई फेरि के गर्ने त? सल्भ पनि गर्ने। ल हेर्नु ल, ल्याम्डाको भ्यालु चाहिँ डाइरेक्ट यसमा राखिदिँदा हुन्छ। डाइरेक्ट यो जुन लास्टमा आएको छ यसमा ल्याम्दाको भ्यालु राखेर चाहिँ हामीले सल्भ गर्न सक्छौँ। ल, अब when lambda equals to 1, when lambda equals to 1, lambda 1 हुँदाखेरि के हुन्छ हेर्नु त। ल्याम्दा 1 हुँदाखेरि सबै माथि 1 हुन्छ र सबै माथि 1 हुने भयो। 1 1 1 1 यो छँदैछ। त्यस पछाडि सेकेन्ड लाइन 0 1 3। अब हेर्नु, त्यहाँनिर ल्याम्दा माइनस 1 छ। ल्याम्दा माइनस 1 भनेपछि 1 माइनस 1 0 भयो र लास्ट लाइन भनेको पनि 0 0 0, यो पनि 0 भयो। अब हेर्नु त, यहाँनिर के देखियो? यहाँनिर हेर्नुभयो भने अन्तिम लाइन 0 छ, होइन? अन्तिम लाइन 0 छ भनेपछि हामीले के गर्छौँ? Let z equals to k। किन भन्दाखेरि यहाँ त युनिक सोल्युसन आएन, इन्फाइनाइट सोल्युसन आउने भयो, होइन? इन्फाइनाइट सोल्युसन आउने भयो। त्यही भएर now let z equals to k, z equals to k। अब यहाँनिर होइन इन्कन्सिस्टेन्सीतिर कुरै भएन है, किनकि हामीले कन्सिस्टेन्टको लागि ल्याम्दाको भ्यालु निकालिसक्यौँ भनेपछि इन्कन्सिस्टेन्सीको कुरै भएन। अब युनिक सोल्युसन पनि भएन। युनिक सोल्युसन किन भएन त? युनिक सोल्युसनको लागि हामीसँग कन्डिसन के थियो? नम्बर अफ होइन ऱ्याङ्क भनेको के हुनु पर्थ्यो? ऱ्याङ्क चाहिँ नम्बर अफ अननोनसँग बराबर हुनु पर्थ्यो। तर यहाँनिर नम्बर अफ अननोन तिनवटा छ, होइन? नम्बर अफ अननोन XYZ तिनवटा छ, तर ऱ्याङ्क भनेको 2 मात्र छ। भनेपछि यो भनेको इन्फाइनाइट सोल्युसनतिर गइसक्यो। त्यही भएर जेड इक्वल्स टु के गरेको, युनिक सोल्युसन आउँदैन। अब जेड इक्वल्स टु के भयो? अब यहाँबाट हेर्नु त, y plus 3 z equals to के छ त? 0 छ। Or y plus 3 k equals to 0, जेडको value के हो? Or y equals to minus 3 k। त्यसै गरी सुरुमा हेर्नुभयो भने x plus y plus z equals to 1 छ, or x minus 3 k plus k equals to 1 भयो, or x equals to 1 plus 2 k भयो। यो चाहिँ हाम्रो के भयो? फाइनल एन्सर भयो। कति बेला त? When lambda equals to 1 को लागि। अब ल्याम्दा 2 पनि हालेर हेर्ने। When lambda equals to 2, lambda 2 गर्दाखेरि हेर्नु त लास्टको हाम्रो अगमेन्टेड म्याट्रिक्स के हुन्छ? ल, माथि त सबै 1 नै छ होइन, यसमा केही फरक परेन। सेकेन्ड लाइन हेर्नुहोस् त, सेकेन्ड लाइन के हुन्छ? 0 1 3 छँदैछ, यहाँ 2 हाल्ने हो, 2 माइनस 1 गर्दाखेरि 1 हुन्छ, 0 1 3 1 हुने रहेछ होइन, 0 1 3 1 भयो। त्यस गरी लास्ट लाइन यो तिनवटा 0 भइहाल्यो, यहाँ पनि ल्याम्दाको भ्यालु 2 हाल्दा 2 माइनस 2 0 हुन्छ। भनेपछि यो के भयो त? सबै 0 हुने भयो। ल, अब यति भइसकेपछि हामीले के गर्न सकिन्छ? यसको पनि now let z equals to k let गर्न पाइन्छ। जेडलाई के लेट गरिसकेपछि अब हेर्नु त यो कति आउँछ? यो भनेको y plus 3 k equals to 1 भयो, अर y 3 Z लेखौँ सुरुमा, plus 3 k equals to 1 or y equals to 1 minus 3 k भयो। त्यसै गरी फर्स्ट लाइन हेर्नुभयो भने फर्स्ट रोलाई x plus y plus z equals to 1 छ, अर एक्स भनेको एक्स नै भयो, वाई भनेको 1 माइनस 3 के, जेड भनेको के इक्वल्स टु 1 भयो है, यहाँ प्लस के, यो र यो क्यान्सल आउट भइहाल्यो, or x equals to 2 k भयो। ल, यसरी चाहिँ तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो फाइनल सोल्युसन भयो है। ल, अब यसबाट एउटा लास्ट क्वेसन छ, यसबाट एउटा लास्ट क्वेसन छ, क्वेसन नम्बर 6। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। Determine the value of P and Q। अघि त्यहाँ ल्याम्दाको सोधेको थिएँ, यहाँ P and Q को दिएको छ। For which the given system of equations, equation दिएको छ x plus y plus z equals to 6, x plus 2y plus 5z equals to 10, 2x plus 3y plus pz equals to q भनेर दिएको छ। र यो चाहिँ के हुनु पर्यो? ए नम्बरमा छ युनिक सोलुसन, यसको युनिक सोलुसन आउनु पर्यो। युनिक सोलुसन आउनको लागि पी र क्यू को भ्यालु के हुन्छ? त्यसै गरी नो सोलुसन, नो सोलुसन आउनको लागि के हुन्छ? त्यसै गरी इन्फाइनाइटली मेनी सोलुसन्स आउनको लागि चाहिँ पी र क्यूको भ्यालु के हुन्छ भनेर सोधेको छ। हेर्दाखेरि क्वेसन लेन्दी जस्तो देखिन सक्छ, तर यो एकदम सजिलो र छोटो छ है। ल, गर्ने तरिका तपाईहरुलाई थाहा छँदैछ, एकदम सजिलो तरिका। Writing the given equations in matrix form. Matrix फर्ममा लेख्दाखेरि AX equals to B वाला फर्ममा आउँछ, वेयर ए भनेको कति छ त? 1 1 1 1 2 5 2 3 P। त्यसै गरी एक्स भनेको एक्स वाई जेड भनेर छ। त्यसै गरी बी कति छ त? 6 10 क्यू भनेर छ है। ल, यो चाहिँ हामीले सुरुमा म्याट्रिक्स फर्ममा लेख्यौँ। त्यस पछाडि augmented matrix, the augmented matrix is A is to B। ल हेर्नु त, ए भनेको 1 1 1 1 2 5 2 3 P र बी भनेको कन्स्टेन्ट 6 10 क्यू। ल, यहाँबाट अब एचेलोन फर्मबाट गर्ने। सबैभन्दा सुरुमा यसलाई 1 बनाउनु पर्थ्यो र 1 अलरेडी छ भनेपछि योदेखि तलकोलाई सबैलाई 0 बनाउने। 0 बनाउनको लागि R2 भनेको R2 minus R1, R3 भनेको पनि R3 minus R1। माथि कुनै चेन्जेस देखिँदैन, सबै सेम नै हो। यहाँनिर 1 minus 1 0, 2 minus 1 1, 5 minus 1 4, 10 minus 6 4, यहाँ पनि 2 minus 1 1, 3 minus 1 2, यहाँ P minus 1 र यहाँनिर Q minus 6 भयो। ल, यहाँनिर यसरी यहाँनिर गल्ती भएछ है, गल्ती भएछ। यहाँनिर R2 minus R1 होइन नि त, R2 minus 2 R1 हो। ल, यहाँ 0 भयो, 3 माइनस 2 भनेको 1 भयो, P minus 2 भयो यहाँनिर, र यहाँनिर Q minus 12 भयो है। नेक्स्ट स्टेप, अब हामी दोस्रो रोमा जानु पर्यो। यसलाई 1 बनाउनु पर्थ्यो, अलरेडी 1 छ, यसलाई के गर्नु पर्यो अब? 0 बनाउनु पर्यो। 0 कसरी बनाउने? R3 भनेको त R3 minus R1, sorry R2 होइन, R3 minus R2 गर्नु पर्यो। 1 1 1 6, सेकेन्डमा पनि केही परिवर्तन आएन, 4, यहाँ पनि 4 नै भयो, यहाँ 0 नै छ, 1 माइनस 1 0 हुन्छ, P minus 2 minus 4 भनेको P minus 6 हुने भयो, Q minus 12 minus 4 भनेको Q minus 16। ल, अब यति गरिसकेपछि हाम्रो एचेलोन फर्मको अन्तिममा आयौँ। अब हेर्नु है, यहाँनिर क्वेसन सोधेको छ, अब अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामी युनिक सोलुसनको लागि जाउँ है। सबैभन्दा सुरुमा युनिक सोलुसन, युनिक सोलुसन कतिखेर हुन्छ त? युनिक सोलुसन भनेको, ल सुरुमा युनिक सोलुसन भनेर लेख्यौँ, फर युनिक सोलुसन। ल हेर्नु है, एकदम ध्यान दिएर हेर्नु पर्यो यो। युनिक सोलुसन हुनको लागि rank of augmented matrix equals to rank of matrix A equals to number of unknowns, जहाँ चाहिँ नम्बर अफ अननोन्स भनेको हामीसँग 3 छ। अब हेर्नु है, ऱ्याङ्क अफ के भनेको छ? अगमेन्टेड म्याट्रिक्स पनि 3 हुनु पर्यो, ऱ्याङ्क अफ ए पनि 3 हुनु पर्यो। भनेपछि यो कन्डिसन कतिखेर पोसिबल हुन्छ? जति बेला क्यू माइनस 16 यो भ्यालु 0 हुनु भएन र यो पनि 0 हुनु भएन, हैन? जस्तै यहाँनिर हेर्नुभयो भने यदि पी माइनस 6 0 भइदियो भने के हुन्छ? ए को ऱ्याङ्क 2 मात्र हुन्छ। क्यू माइनस 16 र पी माइनस 6 0 भयो भने यतिखेर के हुन्छ त? यतिखेर अगमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क पनि 0 हुन्छ। हो, त्यही कारणले गर्दाखेरि हामीले के गर्न पाइएन त भन्दाखेरि पी माइनस 6 को भ्यालु पनि 0 हुन पाएन र क्यू माइनस 16 को भ्यालु पनि 0 हुन पाएन। भन्नुको मतलब P minus 6 is not equals to 0 and Q minus 16 is not equals to 0 है। किनकि पी माइनस 6 हेर्नु त 0 भइदिने बित्तिकै के हुन्छ? ए को ऱ्याङ्क भनेको 2 मा झर्दिन्छ, 2 त हुन पाएन युनिक सोलुसनको लागि, हैन? दियरफोर पी को भ्यालु चाहिँ 6 हुन पाएन, अरू जे पनि हुन पायो, र क्यू को भ्यालु चाहिँ 16 हुन पाएन, अरू जे पनि हुन पायो। यति कुरा चाहिँ जान्नु पर्यो। त्यसै गरी अर्को कन्डिसन छ हामीसँग नो सोलुसनको। बीमा नो सोलुसन भनेर छ। बीमा छ नो सोलुसन। ल हेर्नु त, अब नो सोलुसनको कन्डिसन के छ त भन्दाखेरि rank of augmented matrix is not equals to rank of A। अब यो दुईटाको ऱ्याङ्क हैन, जुन यो ए भनेको is to भन्दा लेफ्टको र अगमेन्टेड भनेको यो टोटल है, मैले फेरि पनि बुझाएँ, यसको ऱ्याङ्क बराबर हुनु भएन। भन्नुको मतलब पी को भ्यालु र क्यू को भ्यालु हामीले यस्तो निकाल्नु पर्यो जसले चाहिँ यो कन्डिसनलाई सेटिस्फाई गर्नु पर्यो। अब हेर्नु ल, यसको लागि हामीले के निकाल्न सकिन्छ भन्दाखेरि जस्तै पी माइनस सिक्सलाई चाहिँ जिरो भनिदिने, यतिलाई जिरो भनिदिउँ भने ऱ्याङ्क अफ ए कति आउँछ हेर्नु त, पी माइनस सिक्स जिरो छ भने ऱ्याङ्क अफ ए टू आयो र क्यू माइनस सिक्सटिन जिरो छैन भने, हेर्नु है, क्यू माइनस सिक्सटिन जिरो छैन भने rank of A is to B कति आउँछ त, थ्री आउँछ। भनेपछि हेर्नु त यो र यो बराबर भएन, भन्नुको मतलब कन्डिसन कस्तो भयो त, नो सोलुसनको भयो। यसको लागि के गर्नुपर्ने रहेछ, पी माइनस सिक्सलाई चाहिँ जिरो बनाउनु पर्ने रहेछ र क्यू माइनस सिक्सटिन चाहिँ जिरो हुनु हुँदैन रहेछ। हो, यो कन्डिसन बुझ्नुभयो भने एन्सर आइसक्यो। ल यसलाई के लेख्नु पर्ने रहेछ त भनेपछि यसको भन्नुको मतलब that is P minus सिक्सलाई zero गर्ने र क्यू माइनस सिक्सटिन चाहिँ जिरो हुनु हुँदैन भन्नु पर्यो। दियरफोर पी को भ्यालु चाहिँ सिक्स भयो र क्यू को भ्यालु चाहिँ सिक्सटिन भएन। त्यसै गरी थ्री नम्बरमा छ infinitely many solution. Infinitely many solutions, यसको मतलब के हो त? यसको पनि सुरुमा कन्डिसन लेखौँ। कन्डिसन भनेको ए is to be को ऱ्याङ्क र ए को ऱ्याङ्क बराबर आउनु पर्यो, तर के हुनु पर्यो, less than number of unknown हुनु पर्यो, जुन चाहिँ नम्बर अफ अननोन थ्री छ अहिलेको लागि, हैन। अब हेर्नु त, ए is to be र ए को ऱ्याङ्क सेम आउने र थ्री भन्दा कम्ती कति बेला आउँछ? यो पनि जिरो हुनु पर्यो, यो पनि जिरो हुनु पर्यो। दुइटै जिरो छ भने ऱ्याङ्क अफ ए पनि टू आयो, हैन। यो पनि जिरो छ भने के हुन्छ त, rank of A is to B पनि टू आयो, हैन। दुइटैको ऱ्याङ्क सेम आयो टू टू, तर यो थ्री भन्दा कम्ती भयो। हो, यस्तो कन्डिसनमा इन्फाइनाइटली मेनी सोलुसन आउँछ। That is P minus six पनि जिरो हुनु पर्यो र क्यू माइनस सिक्सटिन पनि जिरो हुनु पर्यो। भन्नुको मतलब पी को भ्यालु सिक्स र क्यू को भ्यालु सिक्सटिन भयो भने यतिखेर आउँछ इन्फाइनाइटली मेनी सोलुसन्स। अब यो एप्लिकेसनमा एउटा लास्ट टपिक छ होमोजिनियस सिस्टम अफ इक्वेसन भनेर। होमोजिनियस सिस्टम अफ इक्वेसन, यसमा गर्ने तरिका सबै सेम हो, तर अलिकति सजिलो हो है। जस्तै होमोजिनियस इक्वेसन भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि त्यस्तो इक्वेसन जसमा चाहिँ सबै भेरिएबल हैन अथवा सबै टर्मको पावर चाहिँ सेम हुन्छ। जस्तै इक्जाम्पलको लागि अहिले हामी लिनियर सिस्टमको मात्र हेरिरहेको छौँ। जस्तै इक्जाम्पलको लागि x minus y plus z equals to zero, two x minus two y plus three z equals to zero, x plus two y minus z equals to zero। हेर्नु त यहाँनिर सबै भेरिएबलको अथवा सबै टर्मको पावर भनेको वान छ। यहाँनिर कन्सटेन्ट हुन पाएन, किनकि कन्सटेन्ट हुँदाखेरि त हैन यहाँनिर भेरिएबल छैन, भेरिएबलको पावर वान हुनु पर्थ्यो। यहाँनिर भेरिएबल छैन भन्नुको मतलब भेरिएबलको पावर जिरो हो। त्यो कारणले गर्दाखेरि homogeneous system of linear equation, अहिले हामीले लिनियरको मात्र कुरा पढिरहेको छौँ, त्यही भएर होमोजिनियस सिस्टम अफ लिनियर इक्वेसनमा कन्सटेन्ट हुँदैन। अब यसलाई नै तपाईँले म्याट्रिक्स फर्ममा लेख्नुभयो भने के हुन्छ त? इन म्याट्रिक्स फर्म, म्याट्रिक्स फर्ममा लेख्नुभयो भने यसलाई हामीले एएक्स इक्वल्स टु जिरो भनेर लेख्थ्यौँ। अरू बेला एएक्स इक्वल्स टु बी लेख्थ्यौँ होइन। यहाँनिर बी किन लेखेको त भन्दाखेरि यहाँ कन्सटेन्ट पनि हुन्थ्यो, त्यो कारणले गर्दाखेरि बी लेख्थ्यौँ। तर यहाँनिर अहिले हामीसँग कन्सटेन्ट हुँदैन होमोजिनियस इक्वेसनमा, त्यही भएर एएक्स इक्वल्स टु जिरो भनेको नल म्याट्रिक्स लेख्दा भइहाल्छ है। अब ए भनेको तपाईँहरूलाई थाहा छँदैछ, यो भनेको कोफिसिएन्ट म्याट्रिक्स भयो, एक्स भनेको भेक्टर होइन अथवा एक्सवाइजेड भनेर छ, त्यो पनि थाहा भइहाल्यो। यो जिरो भनेको चाहिँ नल म्याट्रिक्स, किन भन्दाखेरि यहाँनिर हेर्नु त बीको जुन भ्यालु हुन्थ्यो अरू बेला, यहाँनिर अहिले कति छ त जिरो छ। अनि एउटा इम्पोर्टेन्ट कुरा, होमोजिनियस इक्वेसन भनेको जहिले पनि कन्सिस्टेन्ट हुन्छ। ल यो भनेको के हो एकपल्ट हेरौँ है। Homogeneous system of equation is Always consistent. Always consistent भन्नुको मतलब यसमा नो सोलुसन भन्ने कुरा हुँदैन। किन हुँदैन होला भन्दाखेरि यहाँ हेर्नु त, एक्स why जेडको कुनै अरू भ्यालुले सेटिस्फाई गरेन भने पनि x equals to 0, y equals to 0 र जेड इक्वल्स टु जिरोले जहिले यो यस्तो खालको इक्वेसनलाई सेटिस्फाई गर्छ भनेपछि यसमा नो सोलुसन भन्ने कुरा कहिले पनि आउँदैन। कि त इन्फाइनाइट सोलुसन आउँछ कि त युनिक सोलुसन। युनिक भनेको चाहिँ फेरि x equals to y equals to 0 नै हुन्छ। कि त यो सोलुसन आउँछ कि त इन्फाइनाइट सोलुसन आउँछ। यसमा नो सोलुसन भन्ने कुरा चाहिँ हुँदैन। यति कुरा याद गर्नुहोस्, अरू कुरा चाहिँ यसमा लगभग सेम हो। अनि यसमा अगमेन्टेड म्याट्रिक्स पनि चाहिँदैन है। यसमा चाहिँ augmented matrix is not required, matrix is not required. यसमा अगमेन्टेड म्याट्रिक्स चाहिँदैन, किनकि अगमेन्टेड म्याट्रिक्स भनेको त ए is to be भनेर थियो। अहिले हेर्नु त, बी भनेको जिरो म्याट्रिक्स छ अथवा नल म्याट्रिक्स छ भनेपछि हामीलाई यसमा अगमेन्टेड म्याट्रिक्स भनेको चाहिँ होमोजिनियस इक्वेसनमा चाहिँदैन। हामीले यो ए म्याट्रिक्सबाट नै प्रोसिड गर्न सक्छौँ। यति कुरा याद गर्नु भने भयो। र जुन हामीसँग जहिले कन्सिस्टेन्ट हुन्छ भनेको थियौँ होइन, कन्सिस्टेन्ट भनेको दुई खालको कन्सिस्टेन्सी हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। कन्सिस्टेन्ट भनेको दुई खालको कन्सिस्टेन्ट हुन्छ। एउटा कन्सिस्टेन्ट भनेको युनिक सोलुसन होइन, एउटा भनेको युनिक सोलुसन हो, अगाडि पनि हामीले यही पढेकै कुरा हो। एउटा युनिक सोलुसन, अर्को भनेको इन्फाइनाइट सोलुसन, अर्को भनेको चाहिँ इन्फाइनाइट सोलुसन हुन्छ। अब कतिखेर युनिक सोलुसन आउँछ त भन्दाखेरि जति बेला ऱ्याङ्क अफ ए भनेको चाहिँ नम्बर अफ अननोन्ससँग बराबर हुन्छ त्यति बेला चाहिँ हामीसँग युनिक सोलुसन आउँछ। जति बेला ऱ्याङ्क अफ ए चाहिँ less than number of unknowns हुन्छ, यो चाहिँ मैले होमोजिनियसको लागि मात्र भन्दैछु है, अरू इक्वेसनको लागि हामीले पढिसक्यौँ। अननोन्स हुन्छ यति बेला आउँछ इन्फाइनाइट सोलुसन। अथवा यो युनिक सोलुसन भनेको जहिले पनि होइन, जस्तै 1 2 3 3 4 5 यस्तो खालको भ्यालु आउँदैन, जहिले पनि x equals to 0, y equals to 0 र जेड इक्वल्स टु 0 भनेरै आउँछ। र यसलाई चाहिँ हामीले के भन्छौँ त, ट्राइभियल सोलुसन पनि भन्न सक्छौँ है। ट्राइभियल सोलुसन अथवा युनिक सोलुसन भनेर याद गर्नुहोस्। ल, यति भइसकेपछि हामीले यो होमोजिनियस इक्वेसन पनि गरिसक्यौँ। यसको अब एउटा दुईटा क्वेसन गर्छौँ अनि त्यस पछाडि एप्लिकेसन अफ ऱ्याङ्कमा तपाईँहरूलाई योभन्दा नौलो क्वेसन चाहिँ भेट्नु हुँदैन है। X minus y plus z equals to 0, 2x minus 2y plus 3z equals to 0, x plus 2y minus z equals to 0। अब गर्ने तरिका सेम छ, राइटिङ इन म्याट्रिक्स फर्म। यसलाई मैले अब अलिकति छोटो गरेँ, इन म्याट्रिक्स फर्म। ल, म्याट्रिक्स फर्ममा हामीले कसरी लेखिन्छ, एएक्स इक्वल्स टु बी भनेर लेखिन्थ्यो होइन। अहिले चाहिँ यसलाई म डाइरेक्ट म्याट्रिक्स फर्ममै लेखिदिन्छु, अथवा यसो एएक्स इक्वल्स टु 0 पनि गर्न सक्नुहुन्छ है। ल, एएक्स इक्वल्स टु 0 अथवा ओ भन्नुहोस्, यो भनेको नल म्याट्रिक्स तपाईँहरूलाई थाहा छँदैछ, यो पनि मैले भनिसकेँ। वेयर ए भनेको के हो त, 1 minus 1 1, 2 minus 2 3, 1 2 minus 1। त्यसै गरी एक्स भनेको कति हो त, एक्स भनेको एक्स वाइ जेड र यो 0 अथवा ओ भन्नुहोस्, यो भनेको नल म्याट्रिक्स 0 0 0। अब यसलाई हामीले अगमेन्टेड म्याट्रिक्स चाहिँदैन होइन, किन भन्दाखेरि यो 0 0 0 राखेर पनि कुनै फाइदा हुँदैन। त्यही भएर अगमेन्टेड म्याट्रिक्स होमोजिनियस इक्वेसनमा चाहिँ अगमेन्टेड म्याट्रिक्स नगर्दा पनि हुन्छ। ल, नाउ ए भनेको के छ त, अब यसबाट एबाटै सुरु गर्ने, एबाटै एचलन फर्म लगाएपछि भइहाल्छ। 1 2, अरू बेला चाहिँ अगमेन्टेड निकालेर एचलन फर्म लगाउँथ्यौँ, यसमा चाहिँ अगमेन्टेड ननिकाली एचलन फर्म लगाउन चाहिँ सक्छौँ। ल हेर्नु त, सुरुको 1 छ, यसलाई केही गर्नु परेन। अब यसलाई र यसलाई चाहिँ 0 बनाउने। ल, आर टू भनेको चाहिँ R two minus two R one, R three भनेको चाहिँ R three minus R one. ल, माथि केही चेन्ज हुने भएन, यहाँ तल कति भयो त, यो 0 भयो, यहाँनिर माइनस टू प्लस टू यो पनि 0 भयो, थ्री माइनस टू भनेको यहाँ 1 भयो। त्यसै गरी R three minus R one यो 0 भयो, आर थ्री माइनस आर one यो 3 भयो, माइनस वान माइनस वान भनेको यो माइनस टू भयो। ल, फर्स्ट स्टेप हामीले 1 बनाउने र यसको तल 0 बनाउने काम गरिसक्यौँ। अब दोस्रो स्टेपमा हामीले के गर्थ्यौँ, यसलाई 1 बनाउनु पर्थ्यो होइन, यसलाई 1 बनाउने। अब यसलाई 1 बनाउनुको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब कोलुम अपरेसन भएको भए त यसलाई र यसलाई चेन्ज गर्न पाइन्थ्यो, तर हामीले एचेलोन फर्ममा कोलुम अपरेसन गर्न पाइँदैन। त्यही भएर के गर्ने त अब R2 र R3लाई इन्टरचेन्ज गरिदिने, रो 2 र रो 3लाई इन्टरचेन्ज गरिदिने। माथिको रोलाई केही गर्न पाइएन किनकि हामीले यसलाई बल्ल बल्ल 1 बनाएको छौँ। अब यसमा त डाइरेक्ट दिएको छ हैन, यसलाई 1 बनाएको हुन्थ्यो, त्यही भएर यो र तल माथि चाहिँ चेन्ज नगर्ने। अब यसको काम सकेपछि जहिले पनि योभन्दा तलकै सोच्ने क्या, 2 र 3 तिरै सोच्ने, माथिको सोच्दै नसोच्ने। ल हेर्नु त अब इन्टरचेन्ज गर्दा के हुन्छ, 0 3 -2 0 0 1 भयो। अब हेर्नु यसलाई हामीले 1 बनाउनु पर्ने छ भनेपछि डिभाइड बाई 3 गर्न सकिन्छ मजाले। ल हेर्नु त यसलाई डिभाइड बाई 3 गरिदिउँ कति हुन्छ, R2लाई R2 divide by 3 गर्ने, 1 -1 1 0 1 -2 by 3 0 0 1। ल हामीले हाम्रो एचेलोन फर्मको लास्ट स्टेपमा पुगिसक्यौँ। अब लास्ट स्टेपमा पुगिसकेपछि हामीले यहाँ के हेर्छौँ त, नन जिरो रोज हेर्छौँ हैन। ल नन जिरो रोज भनेको यो पनि नन जिरो, यो पनि नन जिरो, यो पनि नन जिरो भनेपछि ऱ्याङ्क अफ ए, यसलाई हामीले रो ए भनेर भन्छौँ। ऱ्याङ्क अफ ए कति आयो त, तिनवटा 3 छ हैन, किनकि तिनवटै नन जिरो रोज छ। अब हेर्नु त नम्बर अफ अननोन्स कतिवटा छ, नम्बर अफ अननोन्स यसलाई मैले एन भने, यो पनि एक्स वाइ जेड तिनटै छ। अब ऱ्याङ्क अफ ए र नम्बर अफ अननोन्स बराबर छ भने यतिखेरको हामी के भन्छौँ त, the system of given equation is consistent. The system of given equations is consistent त हुने भइहाल्यो हैन, यो त जहिले कन्सिस्टेन्ट त कन्सिस्टेन्ट भइ नै हाल्छ, यो नलेखे पनि कन्सिस्टेन्ट हुन्छ, होमोजिनियस इक्वेसन कन्सिस्टेन्ट त भइहाल्छ यो। And has unique solution, unique solution र होमोजिनियस इक्वेसनको युनिक सोलुसन जहिले के हुन्छ, जिरो हुन्छ हैन। That is x equals to 0, y equals to 0 र z equals to 0 भनेको चाहिँ फाइनल एन्सर भयो है। यो जहिले कन्सिस्टेन्ट चाहिँ जहिले हुन्छ, होमोजिनियस इक्वेसन जहिले कन्सिस्टेन्ट हुन्छ र युनिक सोलुसन आयो यसमा चाहिँ, किन भन्दाखेरि यो बराबर छ। युनिक सोलुसन आउनुको मतलब के हो त, युनिक सोलुसन भनेको होमोजिनियस इक्वेसनमा जहिले पनि जिरो है, एक्स पनि जिरो, वाइ पनि जिरो, जेड पनि जिरो हुन्छ। त्यस पछाडि क्वेसन नम्बर 2, यो चाहिँ हाम्रो यसको लास्ट क्वेसन हो, यो भिडियोको लास्ट क्वेसन हो। X plus 3y minus plus z equals to 0, 3x plus y minus 5z equals to 0, 2x minus 2y minus 6z equals to 0। ल सोलुसन, यसलाई हामीले म्याट्रिक्स फर्ममा हेर्छौँ। अब इन म्याट्रिक्स फर्म, म्याट्रिक्स फर्ममा यसलाई हामीले ax equals to be भनेर लेख्न सकिन्छ। ल हेर्नु त ए भनेको के छ, अब ए भनेको चाहिँ ल वेयर ए भनेको 1 3 1 3 1 -5 2 -2 -6 हुन्छ हैन त। अब एक्स भनेको एक्स वाइ जेड भयो र बी भनेको कति हुन्छ त, यो यसलाई बी नलेखौँ है, यहाँनिर ओ भनेर लेखौँ, x sorry 0 0 0 0 0 0। अब हामीले एबाट प्रोसिड गर्न सकिन्छ, एबाट अब एचेलोन फर्ममा लाने। ल सुरुको 1 छ, यसलाई केही गर्नु परेन। अब यसलाई 0 बनाउने र यसलाई पनि 0 बनाउने। R2 भनेको R2 minus 3R1 र R3 भनेको R3 minus 2R1 हुन्छ। फर्स्टमा रोलाई हामीले केही गरेकै छैनौँ, सेकेन्डमा यो 0 1 minus 9 minus 8 भयो, -5 minus 3 minus 8 भयो, यो 0 छ, R3 minus 2 R2 गर्दा -2 minus 6 minus 8 minus 6 minus 2 minus 8। ल मैले डाइरेक्ट यो सोलुसन यो सल्भ गरेको है, तपाईँहरू कन्फ्युज नहुनु होला, एकपल्ट बिस्तारै तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ, यो सिम्पल क्यालकुलेसन हो। अब हेर्नु त हामी सेकेन्ड रोमा जान्छौँ र यसलाई के गर्नु पर्यो, यसलाई 1 बनाउनु पर्यो। 1 बनाउन सजिलो छ, -8ले डिभाइड गरिदिने, R2 भनेको R2 by -8 गर्ने, यो भनेको 1 3 1 0 1 1 -8ले डिभाइड गर्दा यो र यो 1मै हुन्छ हैन।
त्यसपछि थर्ड रो भनेको जस्ताको तस्तै छ। यति भइसकेपछि अब हाम्रो काम भनेको यो वान आयो भइसक्यो। अब यसको तल यसलाई के गर्नु पर्यो? जिरो बनाउने। ल, कसरी जिरो बनाउन सकिन्छ त भन्दाखेरि आर थ्री भनेको चाहिँ R three plus eight R two होइन, एट are two गरेपछि यो जिरो हुन्छ। यहाँ वान थ्री वान छँदैछ, सेकेन्डमा जिरो वान वान छँदैछ, यहाँ जिरो यहाँ जिरो हुने भयो। माइनस एट हेर्नु त, यो पनि जिरो हुने रहेछ। माइनस एट प्लस एट भनेको यो पनि जिरो भयो। भनेपछि हामीले एचेलोन फर्मको अन्तिममा आइसक्यौँ। भनेपछि therefore rank of A, rank of A यसलाई हामीले रो ए भनेर भन्छौँ, जुन भनेको कति छ? नन जिरो रोज हेर्नु पर्यो। नन जिरो रोज भनेको यो नन जिरो रो छ, यो पनि नन जिरो रो छ, तर यो त जिरो छ सबै, भनेपछि यसलाई लिन पाइएन, माथिको दुईटालाई लिनु पर्यो। ऱ्याङ्क अफ ए टू भयो। नम्बर अफ अननोन्स हेर्नु अब, Number of unknowns N भनेको कति हो? एक्स वाइ जेड तिनवटा अननोन थियो भनेपछि थ्री भयो। अब यहाँनिर हेर्नु त, ऱ्याङ्क अफ ए चाहिँ नम्बर अफ अननोन्स भन्दा सानो छ, भनेपछि हाम्रो आउने भनेको के हो त? Infinite number of solution. So the system of equations have infinite solution, infinite solution है त, इन्फाइनाइट सोलुसन छ। अब इन्फाइनाइट सोलुसन छ भने हेर्नु त, जेडलाई हामीले जहिले पनि के मान्छौँ होइन। Now Z equals to के भयो। अब वाइको भ्यालु निकाल्नुपर्छ। यो भनेको हामीले के भनेको छौँ? एक्स why र जेड छ होइन। Why plus Z भनेको कति हुने भयो हेर्नु त, Y plus Z homogeneous equation हो भने जहिले पनि इक्वल्स टु जिरो हो। Why plus के, जेड भनेको के छ, or y equals to minus k। त्यसै गरी फर्स्टमा x plus three y plus z equals to यो पनि जहिले जिरो हुन्छ, अर एक्स प्लस होइन थ्री माइनस के छ भनेपछि minus three k plus z भनेको k equals to zero or x equals to two k। ल, हाम्रो फाइनल एन्सर चाहिँ यति भयो। यो होमोजिनियस इक्वेसनबाट क्वेसनहरू तपाईँहरूलाई सोध्यो भने एकदम सजिलो क्वेसन छ। हामीले एप्लिकेसन अफ ऱ्याङ्क अफ म्याट्रिक्समा यति क्वेसनहरू गऱ्यौँ। तपाईँहरूले यो क्वेसनहरूलाई फेरि पनि प्र्याक्टिस गरेर चाहिँ यति क्वेसनहरू मजाले आउँदो बनाउनु भयो भने तपाईँहरूलाई कुनै पनि क्वेसन गर्नको लागि गाह्रो हुँदैन। हामी यो भिडियोमा यति नै गरेर ऱ्याङ्क अफ म्याट्रिक्सको एप्लिकेसन पनि सकाउँछौँ है त।